Hands by side, hands down. Stand at ease, attention. Stand at ease, attention. Cover up. Hands by side, hands up. Clap your hands. Stand at ease, attention. All of you be ready for our
Hands by your side. Hands up. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. Recover up. Hands by your side. Hands up. Clap 1, 1, 1. Now in rhythm echo start. 1, 2, 1, 2, 3. महोदय, उपरोक्त सम्बन्धमा कन्काई नगरपालिका स्थित कन्काई नगर बाल सञ्जालले विक्रमसम्म 2072 सालदेखि नै बालबालिकाको क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आएको र हरेक वर्ष बाल दिवसमा भव्य कार्यक्रमहरू गर्दै आएको कुरा हजुरहरूलाई अवगत नै छ। त्यसलाई नै निरन्तरता दिँदै कन्काई नगर बाल सञ्जालले राष्ट्रिय बाल दिवस 2081 2081 5/26 26 गते नै हुनेछ यो। Only one participant, any gender, एकजना पार्टिसिपेन्ट जुनसुकै gender, either boys or girls, that doesn't matter. Language Nepali, from class 10 or below, कक्षा 10 अथवा 10 भन्दा मुनिका भाइ बहिनीहरूले यसमा सहभागिता जनाउन सक्नुहुनेछ। टपिक रहेको छ बालबालिकामा टपिक नै बालबालिका दिएको छ। बालबालिका टपिकमा you should write the poem. 3 नम्बरमा छ वक्तृत्व कला स्पिच कम्पिटिसन 2081 5/27, यो 27 गते हुनेछ। सरी 4 नम्बरमा चित्रकला ड्रइङ हुनेछ, 21 साल 5 महिना 28 गते हुनेछ यो। Only one participant, any gender from class 8 or below, कक्षा 8 र 8 भन्दा मुनिका भाइ बहिनी मध्ये एकजना भाइ या बहिनीले मात्रै भाग लिन पाउनेछन्। हाजिरी जवाब क्विज छ, 5/28 हुनेछ। दुईजना पार्टिसिपेन्ट, 1 बोय र 1 girl. Selection round 2081 5/28, 5 महिना 28 गते सेलेक्सन राउन्ड हुनेछ। त्यस पछाडि फाइनल राउन्ड चाहिँ 29 गते हुनेछ। From class 10 or below, कक्षा 10 अथवा 10 भन्दा मुनिका भाइ बहिनीहरूले। डान्सिङ स्टार सेलेक्ट गर्न गइरहेको छौँ। त्यसमा जो भाइ बहिनीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, कक्षा 5 सम्म जुनियर, आफ्नो नाम एकजना केटा या एकजना केटी जतिजना भए पनि ओन्ली वान पार्टिसिपेन्ट है। सिङ्गल डान्स हुने हो। भोलि लास्ट म्याच हो, भोलिसम्ममा आफ्नो नाम बुझाइसक्नु होला। अर्को सिनियरतर्फ कक्षा 6 देखि कक्षा 10 सम्म एउटा कक्षाबाट दुईजना तिनजना जतिजनाले नाचे पनि हुन्छ, but single dance, do not forget that. त्यही भएर आफ्नो नाम टिपाउन मैले हार्दिक अनुरोध गरेँ। Now you can move towards your respective classes.
यस। हजुर नमस्कार हजुर सबैलाई। हजुर बस्नुहोस्, हजुर बस्नुहोस्। के छ नानीहरू सबैजना आरामै हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ नि? मैले सोधेको कुरा हजुरहरूले सुन्नु भएन कि क्या हो? सन्चै हुनुहुन्छ? किन ऊर्जा छैन त हाम्रा छोराछोरीसँग? कि हिजो बेलुका हजुरहरूले खाना खानु भएको छैन? अहिले बिहानको खानै भएको हो? सबैले खाना खाएर आउनु भएको छ? सबैले खानु भएको छ नि होइन? अनि किन त अलिकति ऊर्जा दिनुहोस् न अलिकति यसो। तपाईँहरू बेलुका सबैजना निदाउनु भएको छ राम्ररी? कसैले मोबाइलतिर त समय खर्चिनु भएको छैन नि? अहिले यहाँ हजुरहरूको अगाडि तिनजना पात्र हुनुहुन्छ, उहाँ छेउको को हो भनिदिनु त बहिनी,
यहाँ स्कुलको अध्यक्ष।
अलि साह्रो भनिदिनु।
यहाँ स्कुलको अध्यक्ष।
नाम के हो?
थाहा भएन।
नाम थाहा भएन? तपाईँलाई थाहा छ? ठिकै छ, ठिकै छ छोरी। अनि त्यसदेखि यता यहाँ दिदीदेखि ओतिर उभिएको को हुनुहुन्छ
सर, यही स्कुलको सह प्रधानाध्यापकज्यू।
हो?
हजुर, रुद्रबहादुर थापा।
नाम के हो उहाँको? अहिले हजुरहरू कुन विषय पढ्दै हुनुहुन्छ? म्याथ नि? तपाईँलाई पढाउने शिक्षकको नाम के हो?
ज्ञानबहादुर।
अनि के छ पठन पाठन उहाँले पढाएको राम्रो बुझ्नु भएको छ सबै? अनि घन्टी लाग्ने बित्तिकै ठ्याक्कै एक्ज्याक्टली टाइममा आइदिनुहुन्छ, अनि आएर टाइमभरि बसेर पढाउनुहुन्छ, अनि बुझ्नु पनि हुन्छ नि तपाईँहरूले। एकदम ध्यानपूर्वक जवाफ दिनु होला है, त्यत्रो आत्तिनु पर्दैन। तपाईँहरू के गुरुबा हो, गुरुबाको नै गुरुबा हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ अभिभावकको नेतृत्व गर्ने होइन? म पनि तपाईँहरूकै आमा बुवाको साथी हुँ है, चिन्नुहुन्छ हुँदैन, ठिकै छ। अनि पढाएको पनि बुझ्दै हुनुहुन्छ। अनि हजुरहरूले सरले दिएको गृह कार्य गरेर ल्याउनुहुन्छ? अलिअलि जोडले बोल्नुहोस् न। हजुर ल्याउनुहुन्छ? अनि त्यसमा कमी कमजोरी भएको ठाउँमा उहाँले कम्प्लिटली चेक गरिदिनुहुन्छ? खुलेर बोल्नु न यार, किन डराउनु भएको? कि तपाईँहरूले ल्याउनुहुन्न क्या हो? यता छोरीहरू सबैको कुरो त्यही हो, उहाँले पढाएको पनि बुझ्दै हुनुहुन्छ, तपाईँहरू पनि। अनि तपाईँहरू बिचमा क्लास एब्सेन्ट हुनुहुन्छ कि हुनुहुन्न कहिलेकाहीँ? छैन, रेगुलरै आउँदै हुनुहुन्छ होइन? ल ठिकै छ, ठिकै छ। तपाईँहरूसँग सरको सहकार्य राम्रो रहेछ भन्ने बुझ्यो, खुसी लाग्यो। हजुरहरूले पढाएको बुझ्दै हुनुहुन्छ, त्यो पनि राम्रो लाग्यो। सँगसँगै गृह कार्य पनि गरेर ल्याउँदै हुनुहुन्छ, ठिक छ। कक्षा कोठाको अवस्था यस्तो राम्रो छ, यो पनि सन्तुष्ट छ। अब बाँकी यति गर्दा पनि रिजल्ट राम्रो आएन भने चाहिँ दोष कसको हजुर? कि गुरुबाको हो, प्रधानाध्यापकको हो, यता अध्यक्षज्यूको हो, बाबा आमाको हो? ल यो कुरो हामीले गरेको कुरो यहाँ रेकर्ड छ है हजुरहरू, यो सार्वजनिक हुन्छ। तपाईँहरूको पछि अन्तिम नतिजा पछाडि पनि हामी आउँछौँ। ए अब के हो भने सबभन्दा ठुलो कुरो त हजुरहरूले हो नि त प्रयास गर्ने त होइन? अब सरले पनि आएर पढाइदिनु भएको छ, यस्ता गर्मीमा सरहरूको ढाड हेर्नुहोस् भिजिसकेको छ, तपाईँहरू पनि पसिनाले आसक्त भइसक्नु भएको छ। तपाईँलाई यति बेर यो कक्षामा यो व्यवस्था मिलाउन बाबाले कत्रो सङ्घर्ष गर्छ त्यो तपाईँलाई थाहा छ? थाहा छ कि छैन? अनि बाबा आमाले गरेको सङ्घर्ष बुझ्नुहुन्छ, मनमा अलिअलि लिनुहुन्छ? अहिले थाहा होला नि तपाईँहरू मध्येका कतिका बाबा आमा कस्तो अवस्थामा कहाँ परिश्रम गर्दै हुनुहुन्छ भन्ने कुरो होइन? तपाईँलाई त हेर्नु फ्यान राखेर यस्तो मजाले मेरा छोराछोरीको भविष्य राम्रो होस् भनेर दिनुभएको छ। अब यो समयको अधिकतम युटिलाइज गर्ने कि नगर्ने हो नि? अनि ठिक छ छोरी, कति विषयसम्म पढाइ हुन्छ जम्मा?
हो, छवटा।
छवटा विषय छ। अहिले कति कक्षामा हुनुहुन्छ तपाईँ?
हजुर, 10मा।
कति कक्षामा? 10मा नि। तपाईँको नाम के हो?
सञ्चिता थपली।
अन्तिम पिरियड कुन छ?
अन्तिम ग्रेड अर्थशास्त्र।
अर्थशास्त्र। अनि आउनुहुन्छ सबै पिरियडमा पुरै टाइम दिएर बसेर पढाउनुहुन्छ?
आउनुहुन्छ। पुरै टाइम पढाउनु।
अनि क्लियर छ बुझाइ पठन पाठनमा, समस्या छैन नि? तपाईँ बस्नुहोस् धन्यवाद। तपाईँहरूलाई पनि यही हो है प्रश्न। अब यति हुँदाहुँदै अब तपाईँले अहिले फेरि यहाँ रेडिमेड जवाफ दिए जस्तो रोबोटले दिए जस्तो गरे हो भने मेरो भन्नु केही छैन। अगाडि गुरुबाहरू साँची हुनुहुन्छ, हामी आफै पनि छौँ, भएन यहाँ रेकर्ड पनि गरेको छ। अब तपाईँहरूको यस पछाडिको पढाइको रेगुलर चेकअप हामी पनि गर्छौँ र अन्तिममा तपाईँहरूको नतिजा बिग्रियो भने यही भिडियो सार्वजनिक हुन्छ। तपाईँहरूसँग फेरि यहाँ प्रोजेक्टरको व्यवस्था रहन्छ, हुँदैछ अब होइन? छ प्रोजेक्टर पनि भित्र छ भन्ने कुरो जानकारी आयो। यो भिडियो त्यही प्रोजेक्टरमा प्ले हुन्छ। हजुरहरूले एक एक गरेको कबुल फेल नहोस् है। ल ठिक छ, तपाईँलाई अहिले धेरै बेर हामी क्लास होल्ड गर्दिनौँ।
तपाईँहरू सबैलाई धन्यवाद छ, प्रतिक्रिया दिनुभयो। तपाईँहरूलाई हाम्रो अभिभावकको तर्फबाट अधिकतम आग्रह के हो भने तपाईँले धेरैभन्दा धेरै टेन्सन पढाइको लागि लिने है। अहिले तपाईँहरूसँग व्यवहारिक अडचन छैन, बाबाआमाले बहुत सङ्घर्ष गरेर तपाईँलाई यतिको वातावरण दिनुभएको छ है। तपाईँहरूले मिहिनेत गरेर तपाईँहरूको भाग्य भविष्य र तपाईँको परिवारको तकदिर बदल्नुपर्छ है नानीहरू है। कुरो बुझ्नुभयो नि? यसको लागि तपाईँहरूसँग हामी सहकार्य गर्छौँ। तपाईँलाई केही कुराहरूमा अब्जेक्सन भयो, समस्या भयो भने सबै सिङ्गो विद्यालय परिवार तपाईँहरूको सहयात्री हो, बुझ्नुभयो नि? तर तपाईँहरूले अत्यधिक ऊर्जाका साथ अब लगनशील हुनु पर्यो ल। यो कुरामा तपाईँहरू पक्का हो? सबले एक स्वरमा भन्नु त, पक्का हो? हुने बोली अलिक धेरैले आएन। ठिकै छ ल, धन्यवाद छ सर। अलिकति मलाई तपाईँको परिचय दिनु न।
मेरो नाम ज्ञानबहादुर रायमाझी, म क्लास 10को क्लास टिचर हुँ र पहिलो घन्टी कक्षा 10को म्याथ पढाइ हुन्छ र म्याथ पढाइमा हुन त विषयगत हिसाबले हेर्ने हो भने म्याथ राम्ररी चाहिँ ध्यान नदिँदाखेरि अप्ठ्यारो विषय पनि हो। क्रियाकलापमा प्रभावकारी रूपले सहभागी बन्न सके भनेदेखि गणित विषय फेरि अप्ठ्यारो विषय होइन, यो सजिलो हो। अन्य विषयमा चाहिँ हरेक बुँदाहरू रट्नुपर्छ। गणितमा एकपल्ट राम्रोसँग बुझियो भने त्यसलाई बार बार रटिराख्नु पनि पर्दैन, गरिराख्नु पनि पर्दैन। र यसमा चाहिँ सबभन्दा ठुलो कुरो भनेको अभ्यास, निरन्तर अभ्यास आवश्यक पर्दछ र भाइ बहिनीहरूले निरन्तर अभ्यास गरि नै रहनु भएको छ र आगामी दिनमा पनि जुन अहिलेको स्तरमा अभ्यास गरिरहनु भएको छ र आगामी दिनमा पनि अझ यसलाई तीव्रतर गतिमा चाहिँ अभ्यास गर्नेछन् भन्ने मलाई लागेको छ र आशावादी छु।
आशावादी हुनुहुन्छ?
र मलाई जहाँसम्म लाग्छ गत सालको विद्यालयले जुन खालको एसीमा नतिजा ल्याएको छ यो ब्याजले पक्कै पनि त्यस्तो खालको स्थिति हुने अवस्था दिने छैन, किनभने यो अलिकति लगनशीलै देखिएको छ।
ल्याउँदैन विद्यार्थी
किनभने यो अघिल्लो रिजल्टले पनि हामीहरूले चाहिँ मेहनत गर्नुपर्छ, मेहनत गरिएन भनेदेखि रिजल्ट बिग्रिने रहेछ, यो बिग्रिँदाखेरि हाम्रो भविष्य बिग्रिने रहेछ भन्ने खालको एक खालको सिकाइ चाहिँ भएको छ।
मानसिकता बनाउँछ।
अब व्यवहारमा त्यो कति देखिन्छ भविष्यले देखाउनेछ।
सर यहाँ कति वर्षदेखि हुनुहुन्छ विद्यालयमा?
म त लगभग यहाँ त अस्थायी पनि काम गरेँ, 57 सालदेखि काम गरेको हुँ र निरन्तर अहिले गरिरहेको छु। थाहै पनि भएँ, निरन्तरै छ, अब रिटायर पनि यिनै हुन्छ।
हवस् हजुर, ल धन्यवाद हजुर।
Good morning everyone. How are you, dear students?
ल बस्नुहोस् बस्नुहोस्।
Sit down.
के झऱ्यो बाबा? ब्याग छ, किताब झऱ्यो, झोला के छ? नानु बाबुहरू सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? तपाईँहरूले अहिले सबैले आज भात खाएर आउनुभएको हो? होइन होला, कसै कसैको अनुहारमा त भात खाएको छैन जस्तै लाग्यो हो। अनि के दिउँसो खाजा खाने गर्नुभएको छ? पाँच कक्षा हुन्छ अरे।
के
टाउको दुखेछ बाबा, ठिकै छ, रेस्ट गर्नु।
दिउँसो खाजा त तिमीहरूलाई चाहिँ क्यान्टिनमै छ नि होइन, उपलब्ध हुन्छ नि? क्यान्टिनमै खाजा खान्छ नि सबैले? ए ओके।
ए छोरी, तपाईँको नाम के हो बाबा?
मेरो नाम रमिला
रमिला। के थरी?
दर्जी।
दर्जी। अनि बाबा आमा के गर्नुहुन्छ?
काम गर्नुहुन्छ
के काम गर्नुहुन्छ?
दाना व्यापार।
दाउरा व्यापार, दाना व्यापार बाबा आमा नै।
दाना।
अनि तपाईँको पढाइको बारेमा बाबा आमाले कहिले काहीँ सोध्नुहुन्छ के पढ्यो छोरी, कस्तो पढ्नु भएको छ, के के पढ्नुभयो भनेर
सोध्नुहुन्छ।
सोध्नुहुन्छ, चासो राख्नुहुन्छ? हजुर पढ्नुहुन्छ? तपाईँहरू पनि अनि पढ्नुहुन्छ नि होइन बेलुका? अनि सर अहिले कुन विषय पढ्दै हुनुहुन्छ बाबा? म्याथ पढ्दै हुनुहुन्छ नि? बुझ्नुहुन्छ पढाएको? कति पिरियडसम्म पढाइ हुन्छ तपाईँहरूको स्कुलमा छोरी?
हामीले कति?
7, 7 पिरियड। अन्तिम पिरियड कुन विषय छ?
इङ्ग्लिस।
इङ्ग्लिस। अनि आउनुहुन्छ गुरुबा? इङ्ग्लिस म्याम आउनुहुन्छ।
मेम आउनुहुन्छ।
अनि म्याम हजुरले पढाएको सबै बुझ्नुहुन्छ? अनि होमवर्क गर्नुहुन्छ तपाईँहरूले? बुझ्नुहुन्छ नि मजाले? ठिकै छ, ठिकै छ। यता छोराहरूले, अनि छोराहरूले पनि होमवर्क गरेर लिएर आउनुहुन्छ हो? इङ्ग्लिस बुझ्नुहुन्छ, म्याथ पनि बुझ्नुहुन्छ, साइन्स पनि बुझ्नुहुन्छ, समस्या छैन नि भाइ? खोइ छोरा यता हेर्नुहुन्न त हो। तपाईँ बुझ्नुहुन्छ पढाएको सरले? इङ्ग्लिस बुझ्नुहुन्छ? सबै डराउनुहुन्छ सर। ठिकै छ, अलिकति एक मिनट मलाई टाइम दिनु है, अलिकति यतापट्टि यहाँतिर हुन्छ।
सर हजुर नमस्कार, हजुरको अलिकति परिचय दिइदिनु न।
नमस्कार, म सोमनाथ सिटौला, म स्थायी बसोबास अर्जुनधारा नगरपालिका वडा नम्बर 5 र म विज्ञान विषयको शिक्षक र विगत 3 वर्षदेखि यस चम्पापुर माविमा अध्यापनरत छु।
हजुर, अहिले वहीँदेखि आउनुहुन्छ कि रेगुलर वहीँदेखि आउनुहुन्छ नि?
हजुर, म अर्जुनधारा 5
ठिकै छ।
घरबाटै।
अहिले यहाँ क्लास टिचर पनि हुन्छ होला, कतिजना हुन्छ नानी बाबुहरू?
यहाँ 15 जना नानीबाबुहरू।
15जना। म त अहिले के छ केटाकेटीको पर्फर्मेन्सको बारेमा तपाईँको बुझाइ कस्तो छ अहिले?
अहिलेसम्म राम्रै छ, सुधार उन्मुख हुँदैछ। अब केही विद्यार्थी नानी बाबुहरू चाहिँ अब आज पनि बिरामी एकजना अघि मेडिकल जाने अनुमति लिइसकेका छिन् भने केही विद्यार्थीहरूले चाहिँ कहिलेकाहीँ खाना नखाई पनि हामीहरूले आएको देखेका छौँ र उनीहरूलाई हामी कहिलेकाहीँ यसो बिस्कुटहरू दिउँसो खाजाको भरमा पहिले पहिले चाहिँ अलि अगाडि विद्यार्थीहरू जाने हुन्थ्यो नि, अहिले खाजाको व्यवस्था भइकन अलि कम छ त्यो दर चाहिँ, घर जाने टिफिन पछाडि घर जाने दर कम नै छ, नियमितै।
हजुर, अनि कम छ नि? नियमित चाहिँ नियमित आउँदै हुनुहुन्छ? हस् हजुर, धन्यवाद। हजुर नमस्कार।
यो भाइरलले गर्दा नि,
के छ बाबु, आरामै हुनुहुन्छ?
भाइरलले गर्दा बिरामी छन् हौ हेर्नु 10-12 जना हुन्, आज त मात्रै 3 जना भए।
हो, बिरामी छ नि। अब ठिकै छ, जति भए पनि यी तिनजनालाई पनि पर्याप्त हजुरले गर्ने कुरा गरिदिनु भयो भने पुगिहाल्यो।
होइन, त्यो त गर्नु परिहाल्यो, त्यो त गर्नु।
अनि के छ बाबा, कुन कुन विषय पढ्दै हुनुहुन्छ?
नेपाली।
नेपाली नै? नेपाली हो, बुझ्नुहुन्छ पढाएको? बुझ्नुहुन्छ? बेलुकीसम्म पढ्नु बस्नुहुन्छ नि होइन?
5मा त धेरै छ।
ठिकै छ गुरुआमा, अलिकति हजुरको परिचय दिनु न।
मेरो नाम सुलोचना घिमिरे, म चाहिँ अब प्राविधिक शिक्षकै भनौँ, घरमै।
हजुर, कति वर्ष भयो विद्यालयसँग जोडिनु भएको चाहिँ?
मैले त धेरै वर्ष भयो, अस्थायी स्थायी गरेर त 35-36 वर्ष भइसक्यो। हजुर, लामै छ।
हो, लामो युग पो रहेछ त। तपाईँसँग त साह्रै धेरै पो अनुभव छ जस्तो लाग्यो।
अब अनुभव त छ नै होइन।
यहाँ सङ्ख्यामा चाहिँ कति हुनुहुन्छ? आज त बिरामी भएर आउनु भएन होला अथवा केही कारणले केटाकेटी?
यतापट्टि चाहिँ 9 जना हुनुहुन्छ।
9जना हुनुहुन्छ नि।
हजुर,
ठिकै छ, 9जना। ती 9जना चाहिँ रेगुलर आउनुहुन्छ?
आउनुहुन्छ। यो 2-3 दिनदेखि चाहिँ भाइरलको ज्वरोको कारणले आउनु भइरहेको छैन।
भनेपछि अनि तिनीहरूको पर्फर्मेन्स चाहिँ कस्तो छ? ठिकै छ? पढाइप्रति चासो कस्तो छ ती बच्चाहरूको?
चासो राम्रो छ क्लासमा।
राम्रो छ, पास गर्छन् होला होइन?
हजुर, गर्छन् होला।
अहिले त पास फेल भन्दा पनि एनजी र ग्रेडिङको कुरा छ होइन?
होइन, ठिकै छ, ठिकै छ।
हो, हवस् हजुर गुरुआमा, धन्यवाद।
हवस्।
हुन्छ।
अनुसर विसर्ग
यहाँ चाहिँ सिलिङ फ्यान नभएकोले यो फ्यानको व्यवस्था गर्नुभयो होइन? नमस्कार हजुर बाबा, एकै छोरा एकछिन ल, एकछिन ल बाबा, यता बस्नु बस्नु, तपाईँहरू पनि बस्नु न।
एकछिन
यतापट्टि फर्काएर उतापट्टि पढाउँदै हुनुहुँदो रहेछ, यतापट्टि रहेछ बोर्ड त, तर त्यहाँ टाँसेकोले गर्दा सजिलो भयो नि।
हजुर, त्यो टाँसेकाले म त्यता
बस्नु बस्नु बाबा, के छ, आरामै हुनुहुन्छ?
होइन,
उतै बसे फर्केर पनि
सजिलो, यता अलिक टाढा हुन्छ उनीहरूलाई, उतै पनि हुन्छ, नजिक पनि हुन्छ।
तपाईँहरूले आज खाना खाएरै आउनुभएछ हो? अनि अहिले कसले हजुरहरूलाई कसले पढाउँदैछ?
खाना भात नखाइ नआउने आउने को छ? सबैले खाएर आएको छौ? खाइन?
किन?
किन?
तपाईँले भात खानु भएन?
मैले मासु मासु मात्रै खाएको अनि भात चाहिँ खाएन।
ए
ए के मात्रै खानुभयो अरे छोरी?
मासु मासु मात्रै।
ए मासु मासु मात्रै खानुभयो, भात चाहिँ खानु भएन? ए ल ल ल बाबालाई धेरै चाहिँ खानु हुँदैन नि फेरि गर्मीमा है। अनि बाबा के गर्नुहुन्छ हजुरको? बाबा के गर्नुहुन्छ?
बाबा, मेरो बाबा ढलाइ गर्नुहुन्छ।
ढलाइ गर्नुहुन्छ नि। अनि आमा मम्मी?
मम्मी खेतमा झाडु खानुहुन्छ।
खेतमा झारू खेल्नुहुन्छ। ए अनि तपाईँ चाहिँ पढ्नुहुन्छ छोरी? पढ्नुहुन्छ नि? ए ल ल। अनि तपाईँहरू पनि पढ्नुहुन्छ? अनि तपाईँले स्कुलमा खाजा खानुहुन्छ दिनै पछि? खाजा कस्तो छ स्कुलले दिने, मिठो छ? कहिलेकाहीँ अलिक पिरो हुन्छ अरे हो? होइन? कति घन्टीसम्म पढाइ हुन्छ छोरी थाहा छ यहाँ बेलुका? 5 हो। अनि तपाईँहरू बेलुकासम्म नै बस्नुहुन्छ?
कहिले यति पनि हुन्छ।
कहिले 4 पनि हुन्छ? ए अनि छुट्टी हुन्छ?
अनि कहिले यति पनि।
ए कहिले यति पनि हुन्छ। अनि गुरुबाहरू गुरुआमाहरू चाहिँ सधैँ आउनुहुन्छ? अनि सबै पिरियड पढाउनुहुन्छ? अनि हजुरहरूले होमवर्क गरेर ल्याउनुहुन्छ? हो? बुझ्नुहुन्छ पढेको? अहिले मलाई त किताब खोलेर पढाइदिन सक्नुहुन्छ? हाँस्नु भयो, सक्नुहुन्छ? नहाँसी भन्नु न हौ। ए अनि के बाबा बुझ्नुहुन्छ नि पढाएको? अहिले तपाईँलाई पढाउने सरको नाम थाहा छ तपाईँलाई?
त्यो भाइको बोली चाहिँ।
थाहा छ।
के छ छोरी, बाबा के गर्नुहुन्छ हजुरको?
बाबा काममा जानुभएको छ।
के काममा छोरी?
यो पलाइमा।
हो। ए तपाईँको नाम के हो?
ललिता मुर्मु।
नमस्कार, हजुरको अलिकति परिचय दिनु न।
हजुर नमस्कार। हजुर, म शिवप्रसाद सुवेदी, म यस चम्पापुर माविको प्राथमिक शिक्षक हुँ।
हजुर। हजुर
यस विद्यालयमा म 2073 सालदेखि यस विद्यालयमा म सरुवा भई आएँ। पहाडमा म 30 वर्ष जति काम गरेँ।
हजुर
यो मधेसमा यहाँ आइसक्दा मलाई एउटा कस्तो महसुस भयो भनेदेखि पहाडमा भन्दा तराई बेल्टमा अलिकति फरक हुँदो रहेछ। यहाँको पढाउने तरिका पनि फरक गर्नुपर्दो रहेछ। उहाँको तरिका र यहाँको तरिका धेरै अन्तर हुँदो रहेछ। अब यहाँ चाहिँ कस्तो रहेछ भनेदेखि उहाँ पहाडमा चाहिँ हामी प्राय फलानु डाँडा, फलानु गाउँ, फलानुको नानीसम्म थाहा पाउँदो रहेछौँ। उसको त्यो पारिवारिक सम्पूर्ण अवस्था थाहा हुँदो रहेछ। तर यहाँ चाहिँ त्यो अवस्था थाहा पाउन अलिकति गाह्रो हुँदो रहेछ। किनभने कसरी गाह्रो हुँदो रहेछ भनेदेखि बसाइसराई एउटा त्यसले असर पार्दो रहेछ। दोस्रो उनीहरूको आर्थिक अवस्थाको बारेमा त्यो राम्ररी अध्ययन गर्न नपाइकन बसाइ सरिहाल्ने, अनि बसाइ सरेर यहाँ एडमिसन गर्न आउने, थोरै उसले कति पढेको छ यहाँ आइपुग्दा बिर्सिहाल्ने, यहाँको तौर तरिका पनि फरक हुने, उहाँ उसले कुन ढङ्गले पढेको छ यहाँ आउँदा कुन ढङ्गले पढ्नुपर्ने हुन्छ त्यो नै थाहा नहुँदो रहेछ। अनि अब हाम्रो विद्यालय अलिकति आर्थिक सङ्कटबाटै गुज्रिरहेकोले गर्दाखेरि अब यहाँ शैक्षिक सामग्रीहरू धेरै प्रयोग गर्न पनि नपाइने अवस्था पनि छ हाम्रो विद्यालयको हकमा। अब अहिलेको युगले, अहिलेको यो शैक्षिक अवस्थाले के देखाउँछ भनेदेखि हामीलाई उनीहरूलाई यो अलिकति टेक्नोलोजीपट्टि लान पाए चाहिँ सहज हुन्थ्यो, ल्यापटपबाट पढाउन पाए सहज हुन्थ्यो, उनीहरूलाई सिधै त्यतापट्टि ढाल्न पाए सहज हुन्थ्यो भन्ने छँदैछ। अब यतापट्टि हाम्रो चाहिँ हातले लेखेर पढाउन पनि पो गाह्रो भइराखेको छ। किन गाह्रो भइराखेको छ भने आज यति आए हजुर भाग्यमानी हुँदो रहेछ, आज यति देख्न पाउनुभयो विद्यार्थी, यति आउँदैन।
नभए यति पनि आउँदैन।
ऊ भाइ हाम्रो सधैँ डाटा लिन आउनुहुन्छ, हाम्रो कर्मचारी भाइ खाजाको लागि। कहिले त कक्षा एकमा आज यतिजना भेला भए,
आज कतिजना आउनुभएछ?
आज 5जना छन् क्यार,
अलिक बढी छ। अनि कतिजना हुनुहुन्छ तपाईँको?
हिजो 2जना मात्रै थिए।
यहाँ
होइन, कक्षा 1 2 3 सबै यहीँ छ।
यो कम्बाइन्ड क्लास हो।
ए एकै ए हस् हस् सर, त्यही कुराहरू राखिदिनु भयो, हजुरलाई धन्यवाद।
हजुर।
Okay, next one.
जाउँ
Look at the C number. Now we should find the season, okay?
Yes. Good morning, class 6. How are you, dear students? Which subject are you reading now? With which teacher? Nice. Sit down, all of you.
के छ बाबु, आरामै हुनुहुन्छ? त्यो झ्याल उब्रिन्छ नानी? अलिकति उघारोमा गर्मी नै छ, यहाँ त फ्यान पर्छ। के छ, सबैजना सन्चै हुनुहुन्छ नि? अहिले कुन विषय पढ्दै हुनुहुन्थ्यो छोरी? इङ्ग्लिस नि? अनि पढाएको कुरा बुझ्दै हुनुहुन्छ? अनि होमवर्क पनि गर्नुहुन्छ? अनि तपाईँहरूले गरेको होमवर्क हेरिदिनुहुन्छ? बेलुका कतिसम्म पढाइ हुन्छ बाबा?
4
4वटा?
4 बेलुका।
4 बजीसम्म? कति पिरियड पढाइ हुँदैछ?
7।
7। अनि त्यसमा के छ छोरी, दिनै पछि सबै सरहरू आउनुहुन्छ स्कुल आएको बेला सबै?
आउनुहुन्छ।
अनि टाइम लाग्दिन्जेल पिरियडभरि पढाउनुहुन्छ? अनि सबै सरहरूले तपाईँहरूको होमवर्क पनि हेरिदिनुहुन्छ? त्यसो भए सरहरूसँग तपाईँहरूको गुनासो छैन नि? पढाएको बुझ्नुहुन्छ? अनि तपाईँ हजुरहरू चाहिँ रेगुलर स्कुल आइदिनुहुन्छ, आउनुहुन्छ? तपाईँहरू सबैले आज खाना खाएर आउनु भएको छ हो नि? हेर्नु, तपाईँले इङ्ग्लिस पढाउनु सर त कस्तो मजाको हुनुहुँदो रहेछ, भर्खरको नि मजाले पढाएको। तपाईँलाई पनि निकै जाँगर चल्छ होला है? चल्छ नि? छोरी, तपाईँको बाबा के गर्नुहुन्छ?
मेरो बाबा प्लाईमा काम गर्नुहुन्छ, घरमै काम गर्नुहुन्छ।
प्लाईमा। आमा? तपाईँको नाम?
मनिषा मडी।
मनिषा मर्डी।
मडी।
ए ठिक छ छोरी। अनि तपाईँको बाबा के गर्नुहुन्छ?
ठेकेदार काम गर्नुहुन्छ, ठेकेदार काम गर्नुहुन्छ।
हजुर? आमा?
आमा घरमै बस्नुहुन्छ।
बसमै। तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम इन्दिरा
इन्दिरा के लिम्बू।
लिम्बू।
अनि पढाएको राम्रो बुझ्दै हुनुहुन्छ? कति वर्ष हुनुभयो अहिले? भन्न अप्ठ्यारो भएको? ठिकै छ। अनि पढाएको सबै कुरा बुझ्नुहुन्छ? बुझ्दै हुनुहुन्छ? अनि के यसपालि ग्रेडिङ राम्रै आउँछ? पक्का हो? घरमा पढ्नुहुन्छ?
तपाईँलाई पढाइमा बुबा आमाले चासो राखिदिनुहुन्छ? किन भन्नु न, के राख्नुहुन्छ राख्नुहुन्न? हो नि, फेरि पछि तपाईँ घरमा पनि आइपुग्छौँ है, बुबा आमासँग पनि तपाईँको कुरा गर्छौँ है, सोध्छौँ। ठिकै छ समग्रमा। भनेपछि तपाईँहरूको बेलुकीसम्म सरहरू कक्षामा आएर पढाएर मजाले तपाईँहरूको सबै होमवर्क गरिदिएर जानुहुन्छ है, हेरिदिनुहुन्छ है। अनि तपाईँहरू नबुझेको कुरा सरहरूलाई सोध्नुहुन्छ कि सोध्नुहुन्न? सोध्नुहुन्छ नि। हजुरहरूले प्रयोग गरेको शौचालय कस्तो छ, राम्रै छ? दुर्गन्ध आउँछ कि आउँदैन? भन्नु न, केही फरक पर्दैन। अहिले यहाँ आउँछ। अनि त्यसमा मधु गुड्काको खोलहरू चाहिँ छ कि छैन? त्यो चाहिँ कसले, सरहरूले ल्याएर फाल्नु हुँदो रहेछ? कसले ल्याउँदो रहेछ त? अनि तपाईँले खानुहुन्न नि होइन? तपाईँले त्यो खानेहरू त्यहाँ फाल्नेहरू देख्नु भएको छ छैन? देख्दा चाहिँ सरलाई भयो। अनि कहाँबाट आयो त? उडेर आएछ कि क्या हो? अनि तपाईँले पिउने पानी ठिक छ धाराको? सरसफाइ ठिकै छ? सरसफाइ त तपाईँहरू पनि गर्नुहुँदैछ, अघि देखेँ मैले, खुसी लाग्यो है। ठिक छ बाबु, जे भए पनि तपाईँहरूले कक्षामा पढ्दा स्ट्रेट भएर बस्नु पहिलो कुरो होइन। पढाएको बेला पुरा ध्यान यहाँ दिनु, दायाँ क्रस डिस्कस नगर्नु होइन। नबुझेको कुरा सरसँग आफ्नै सर आफ्नै बुवा आमा जस्तै सम्झेर तपाईँहरूले सरोकार राख्नु है। र घरमा पनि केही समय पढ्नु है। ल, केही कुरा राखिदिनु भयो, धन्यवाद छ सर। अलिकति हजुरको अलिकति तपाईँको अलिकति परिचय दिनु न हजुर।
त्यही भएर भन्दा भयो। मेरो नाम शुभम उप्रेती।
शुभम, हजुर
उप्रेती। हजुर, म चाहिँ यहाँ कार्यरत लगभग यहाँ 2 वर्ष जति हुन लाग्यो।
हजुर
र अहिले म चाहिँ इङ्ग्लिस टिचर, अनि क्लास 8सम्म I have been teaching English.
हजुर हो, ठिक छ, खुसी लाग्यो तपाईँले जस्तो एउटा नवजवान शिक्षकहरू पाउँदा हामीलाई पनि गर्व लागेको छ।
हजुर हजुर।
सहकारी होस् है, जे भए पनि यस्ता रहर लाग्दो केटाकेटी छन्, यो तपाईँ हामीले साथ दिनुपर्छ है। हस्, धन्यवाद।
हस्।
ए
यो क्लास 6।
ल हस् हजुर, धन्यवाद। यहाँ यो कति क्लास छ?
6 नै हो, इङ्ग्लिस मिडियम।
ए इङ्ग्लिसमा चाहिँ। हजुर ल नमस्कार हजुर, बस्नुहोस्। गुरुआमा सन्चै हुनुहुन्छ? के छ बाबु, आरामै हुनुहुन्छ नि? डटमुखमा हाल्नु छ र छोरी? पढ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? ठिक्क हुनुहुँदो रहेछ। तपाईँलाई त सजिलो होला, यो चाहिँ इङ्ग्लिस मिडियम स्टुडेन्ट भएको छ।
इङ्ग्लिस
यति गरेर यतिलाई त मजाले पढाउनु पनि गाइड गर्न सकिन्छ नि होइन? तपाईँहरू गुरुआमाहरूले पढाएको राम्ररी बुझ्दै हुनुहुन्छ नानीहरू? इङ्ग्लिस मिडियम हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ नि? अलिअलि इङ्ग्लिस बोल्नलाई पनि प्रयास गर्दै हुनुहुन्छ?
हेर्नु कति राम्रो राम्रो।
हेर्दैछु। यो तपाईँले लेख्नुभयो भने तपाईँको नाम के हो छोरी?
बिनिसा तामाङ।
बिनिसा तामाङ। बाबा आमा के गर्नुहुन्छ?
बाबा विदेश, मम्मी घरमै।
हो। अनि तपाईँ नियमित आउनुहुन्छ स्कुल? पढाएको बुझ्नुहुन्छ मजाले? छोरा खोइ तपाईँको पनि ह्यान्डराइटिङ त साह्रै राम्रो रहेछ। अनि छोरा तपाईँको नाम के हो बाबा?
पासाङ तामाङ।
हजुर, पासाङ तामाङ।
पासाङ तामाङ।
ए छोरी बुझ्नुहुन्छ नि पढाएको होइन? तपाईँहरू पनि बुझ्नुहुन्छ नि? ल ध्यान दिनु है, यति थोरै हुनुहुँदो रहेछ, मजाले पढ्नु ल। गुरुआमा अलिकति तपाईँको परिचय दिनु न।
My name is Binda Kafle from Kankai 5 and I'm here teaching since Baisakh.
हजुर
Just joined.
ठिक छ। यहाँ कति हुनुहुन्छ तपाईँ आबद्ध हुनुभएको कति भयो विद्यालयसँग?
हजुर,
यहाँ तपाईँ विद्यालयसँग जोडिनु भएको कति भयो?
वैशाखदेखि यता 5 महिना भयो।
हो, ठिकै छ नि होइन तपाईँहरूको?
हजुर, ठिकै छ सबै।
हस् हजुर, धन्यवाद।
पर्दैन, जस्तै उसले रेस्टुरेन्टको कार्ड लिएर आएको छ, so she is going to restaurant.
ए त्यसरी त्यो प्रावधान बनाइदिनु भएको छ।
नभए यहाँ कोही पनि बाहिर निस्केको छैन नि, त्यो कारण।
छैन छैन।
यहाँ क्लास 9 यहीँ छ, 9मा छ, अनि माथि सेभेनमा छ।
हस्,
त्यहाँ त्यो कोठा एकदम गर्मी छ कि
यो सम्भव भयो भने यो सिँढीहरूको चाहिँ अलिकति अवस्था फेर्नुपर्ने रहेछ है सर है।
यो भनौँ न, यो सबै यसलाई रिपेयर गर्नुपर्ने भएको छ।
कतैबाट पऱ्यो भने यो
विकास छिटो हुन्छ।
कसले ठेक्का दिन्छ, कसरी काम गर्छ।
त्यसैले सुशासन भनेको महानगरपालिकाको रूपमा, भ्रष्टाचार विरुद्धको रूपमा
यस,
मौलिक
दर्शन हामी सेर्यौँ। Good morning everyone. Sit down on the field.
यो चाहिँ नेपाली मिडियम छ।
इङ्ग्लिस मिडियम छैन, यो 9 10।
के छ बाबु, आरामै हुनुहुन्छ? सरसँग त हिजो पनि भेट भएको थिएन
भइरहन्छ हाम्रो त भेट।
हो नि कि होइन भेट भएको?
होइन, भेट भइरहन्छ, श्रीलङ्का त हो नि।
हजुर, एकैछिन पढाउँदै हुँदो रहेछ। के छ बाबु, एकछिन है, एकैछिन ल, तपाईँलाई हामी 2 मिनटभन्दा धेरै टाइम लिन्न। तपाईँहरू सबैलाई टाउको दुखाइ छैन नि? एकचोटि स्ट्रेट बस्नु त, ढाड सिधा पारेर लामो सास फेरेर प्रष्ट देखिन्छ है, उज्यालो प्रफुल्ल मुद्रा बस्नुहोस् ल।
तपाईँहरूलाई स्कुल आउनु परेकोमा तनाव त छैन नि? के छ भने भन्नु है, कि केही छ टेन्सन? घर परिवारमा बाबा आमाले हकार्नु भएको छ कि, अलिकति कसैले खानपिनको व्यवस्था टाइममा भएन र बा भोकै आउनु भएको छ कि, बेलुका निदाउन पो राम्रोसँग निदाउनु भएको छैन कि, त्यो सब कुरासँग तपाईँहरूलाई तनाव छैन नि? हजुर, तपाईँहरूका बाबा आमाहरू अहिले हजुरहरूसँग सबैसँग हुनुहुन्छ? मतलब कोही विदेश जानुभएको हुन्छ, कसैको बा कसैको आमा, तपाईँहरूको त्यो स्थिति छैन नि? सबैको बा आमा हुन्छ? एकचोटि हात उठाउँदा साथमा घरमा।
घरमै हुनुहुन्छ भने
सबैको बा आमा तपाईँहरूसँग हुनुहुन्छ
घरमै हुनुहुन्छ, नहुनेको पनि हात छ नि त।
हो? ल ठिक छ, धन्यवाद, राख्नु त ठिक छ। अनि तपाईँहरू सबै आफ्नै बा आमाको घरबाटै आउँदै हुनुहुन्छ स्कुल? हो? यहाँ छोरी तपाईँ कति वर्षदेखि यहाँ पढ्दै हुनुहुन्छ स्कुलमा?
5 क्लास।
5 क्लासदेखि नि। यहाँ एक कक्षादेखि पढ्ने को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? तपाईँहरू पनि हो? हजुर हो नि। किन डराउनु भयो त तपाईँ होइन? अनि तपाईँको नाम भन्नु त बाबा।
सोम किस्कु।
हजुर, सोम किस्कु।
सोम किस्कु। किस्कु। हजुर।
यो स्कुल कति सालमा स्थापित भएको तपाईँलाई थाहा छ?
थाहा छ, 2020मा।
2020मा नि।
हजुर।
अहिले स्कुलको हेड सर को हुनुहुन्छ?
विष्णु प्रसाद कोइराला।
हो?
हजुर।
ए ठिक छ, धन्यवाद छ तपाईँलाई। अनि सरले अहिले कुन विषय पढ्दै हुनुहुन्छ? सामाजिक नै। तपाईँलाई थाहा छ नि गत सालको परीक्षामा सामाजिक विषयमा सबै के भएछन्? सबैभन्दा धेरै त्यो विषयमा फेल हुनुभएको छ है, एनजी आएको छ होइन। तपाईँहरू त अहिलेदेखि बेलैदेखि एटेन्सन हुनुहुन्छ होला होइन। अनि तपाईँहरूले पढ्ने बेलामा अलिकति मोबाइल सोबाइल केही चलाउनुहुन्छ कि हुन्न? कोही बोल्नुहुन्न त, चलाउनुहुन्न कि मोबाइल भन्ने थाहा छैन तपाईँहरूलाई? यहाँ स्कुलमा तपाईँहरूले प्रयोग गर्ने शौचालयको अवस्था कस्तो छ? राम्ररी भन्नु।
बोल न, बोल, यथार्थ बोल,
नाक फुट्छ यार
बोल,
सफै छ?
यथार्थै भन्नुपर्छ।
सफै छ। तपाईँहरूलाई विद्यालयबाट गुरुबाहरूको पढाइ पठन पाठन, तपाईँले पढेका कुराहरू सोध्ने क्रममा होमवर्कमा के छ? तपाईँहरूलाई होमवर्क गर्दा हेरिदिनुहुन्छ राम्ररी? हजुर हेर्नुहुन्छ नि? किन हजुरहरू अलिक अप्ठ्यारो मान्दै हुन्छ त? त्यस्तो नडराउनु न, मैले टोपी लगाएको छु, चस्मा छ, तपाईँहरूकै यहाँ परिवार सबै हुनुहुन्छ, मलाई अनौठो देख्नुभयो होला, तर यहाँ तपाईँलाई पढाउने गुरुबा हुनुहुन्छ, तपाईँहरूकै गुरुआमा यहाँ दिदी हुनुहुन्छ, हेडमास्टर मास्टर यहीँ हुनुहुन्छ होइन, हेडमास्टरै भन्नु न, अब हेडमास्टर सर हुनुहुन्छ, अहिले त हेडमास्टरै भएर आउनुभएको छ भने अब डर त छैन नि तपाईँहरूलाई? अनि तपाईँहरूको अहिले पहिलो पिरियड हुँदैछ होइन? दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, कतिसम्म पिरियड हुन्छ? छैटौँ छ, छैटौँ पिरियड छ सर। अनि छैटौँ पिरियडसम्म सबै सरहरू टाइममा आउनुहुन्छ र टाइमभरि बस्नुहुन्छ? अनि पढा हजुर हो। अनि तपाईँ हजुरहरूले पढाएको बुझ्नुहुन्छ? सबै सरहरूले पढाएको बुझ्नुहुन्छ? को के छ बाबा, केही अरू कुनै म्याथ विषयमा साइन्समा केही छ समस्या? सबैले बुझ्नुहुन्छ? नडराई भन्नु न, बोल्नु पनि हुन्न, कसरी जान्नु हामीले? बुझ्नुहुन्छ? अनि तपाईँहरूसँग पढ्ने कापीहरू चाहिँ छ तपाईँहरूसँग? किताब त छ होला होइन? कापीहरू पनि सबैसँग छ सबै विषयको। त्यसो भए अनि हजुरहरूले सरहरूले त गृह कार्य पक्कै दिनुहुन्छ, तपाईँहरूले पनि गरेर ल्याउनुहुन्छ? विद्यालय रेगुलर छ, तपाईँहरूको एब्सेन्ट छैन नि? ल धन्यवाद, खुसी लाग्यो। अब तपाईँले अहिले के भन्नुभयो, मेरो कुरा सुन्नुभयो नि होइन? तपाईँहरूलाई बाबा शिक्षकहरूले आएर टाइममा आएर पढाइदिनुहुन्छ, तपाईँहरूले पढ्नु पनि हुन्छ, बुझाउनुहुन्छ, बुझ्नु पनि हुन्छ, नबुझेको कुरा सोध्नु पनि हुन्छ होइन? हो नि? त्यसो भए अब आउने परीक्षामा तपाईँहरू कोही एनजी हुनुहुन्छ? सबै ग्रेड ल्याएरै पास गर्नुहुन्छ नि? पछि हामी आउँछौँ है। तपाईँहरूको रेकर्ड भएको सबै यहाँ सुरक्षित छ, तपाईँहरू प्रत्येकको अनुहार प्रष्ट देखिन्छ, त्यही भएर मैले तपाईँलाई स्ट्रेट उभिएर बस्नुहोस् भनेको छ। अब तपाईँहरूमध्ये हेरौँ कतिजनाले राम्रोसँग मिहिनेत गरेर पास गरेर यो कुराको चुनौतीलाई स्वीकार्नुहुन्छ, अब कतिले स्वीकार्नुहुन्न त्यतिखेर तपाईँहरूलाई लज्जा होला है। र यो कुराहरू यो रेकर्ड लिएर तपाईँहरूको बाबा आमाको ठाउँमा हामी पुग्छौँ, देखाउँछौँ, सँगसँगै यो युट्युबमा आउँछ है, भरे बेलुकै आउँछ तपाईँको विद्यालयको नामसहित यो सबै कुरा जस्ताको तस्तै, यसमा केही हुँदैन है, आर्टिफिसियल केही हुँदैन, जस्ताको तस्तै आउँछ। त्यसो हुँदा हजुरहरूलाई आग्रह के भने हेर्नु, उहाँहरूको जिन्दगी जवानी सबै तपाईँहरूलाई दिँदाखेरि सकिएको छ। अहिले यही टाइम सर मजाले अन्त डुल्न पनि सक्नुहुन्थ्यो, त्यो सब के हो तपाईँलाई पढाउने विषय उहाँको जिन्दगी खर्च्यो कि खर्चेन भन्नु त? खर्च्यो नि। तपाईँहरूले अहिले सबैभन्दा बढी ध्यान पढाइमा दिनु पऱ्यो है। अब पढाएको पनि बुझ्दै हुनुहुन्छ, पढाइ पनि राम्रो छ, सबै सरहरू विषयगत हुनुहुन्छ, आफ्नै ठाउँमा ट्यालेन्ट हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तपाईँहरू पनि आउँदै हुनुहुन्छ, समस्या त छैन नि त, छ त? यतिको भवन छ, कक्षा कोठामा फ्यान पनि घुमिरहेको छ, चलिरहेको छ होइन, भइरहेको छ। अब बाँकी त तपाईँहरूको मिहिनेतको कुरा रह्यो नि होइन, कि होइन भन्नुहोस् त? ल तपाईँहरूलाई यति नै आग्रह गर्छौँ, बिन्ती गर्छौँ है, मिहिनेत गरिदिनु होला।
केही नबुझेको कुरा तपाईँहरूले यस्तो सरहरू पाउनु भएको छ, उहाँहरूसँग सहकार्य गरेर परिचय दिनु न।
म डम्बरबहादुर राउत, घर बिर्तामोड। अहिले म कक्षा 9मा सामाजिक अध्यापन गर्दैछु, तर मेरो नियुक्ति चाहिँ इङ्ग्लिस चाहिँ है, इङ्ग्लिस टिचर हो।
इङ्ग्लिस टिचर हुनुहुन्छ नि?
यहाँ अब शिक्षकको अभावले म सामाजिक पढाउँदैछु र मेहनतका साथ प्रयास गरिराखेको छु।
गर्दै हुनुहुन्छ। हवस् हजुर, धन्यवाद। ल सबैलाई धन्यवाद है एकचोटि। हवस्, नमस्कार।
Good morning, class 8. How are you? So you are very colorful. Many of you, you have not got your house dress. Why? Right, your house dress. Yours, Ganesh. Your house dress. Your house dress. Yours. Sit down, all of you.
Sit down. के छ, सन्चै हुनुहुन्छ नि? अहिले कुन विषय पढ्दै हुनुहुन्छ छोरी?
सामाजिक।
सामाजिक नै। यो इङ्ग्लिस मिडियम रहेछ सर?
होइन, नेपाली।
नेपाली नै हो। सामाजिक विषयमा कुन सरले पढाउँदै हुन्छ बाबा?
मोहन सर।
हजुर हो, बुझ्नुहुन्छ मजाले?
मोहन सर। बुझ्छु।
त्यो डटमा खेलाउनु, सिधा सिधा स्ट्रेट बस्नु न, सिधा है, एकछिन एकैछिन है, तपाईँहरूलाई हामी ध्यान दिएर हेर्छौँ। अनि तपाईँहरूको अन्तिम पिरियड कुन पढाइ हुन्छ बाबा तपाईँहरू क्लासमा चाहिँ?
इङ्ग्लिस।
इङ्ग्लिस अन्तिममा कति पिरियडमा छ?
हजुर।
कति पिरियडमा इङ्ग्लिस पढाइ हुन्छ?
लास्ट पिरियडमा अनि थर्ड पिरियडमा पनि हुन्छ।
हो। अनि लास्टैसम्म सरहरू चाहिँ आउनुहुन्छ? सबैजना आउनुहुन्छ?
आइराख्नुहुन्छ।
क्लासमा राम्ररी नै टाइम दिएर पढाउनुहुन्छ? तपाईँहरूको होमवर्क पनि राम्ररी हेरिदिनुहुन्छ?
अँ।
हजुर, किन बोली नै छैन त सरी?
अँ।
के हो तपाईँको नाम के हो?
हजुर। समीक्षा।
हजुर,
समीक्षा।
कति कक्षाको विद्यार्थी हुनुहुन्छ?
8।
8 नै। अनि छोरी तपाईँ लास्ट सिटमा पल्लो कुना बस्नु भएको रहेछ, तपाईँको नाम चाहिँ?
सुनिता हेम्ब्रम।
कति कक्षामा हो?
8।
8 नै। पढाएको बुझ्दै हुनुहुन्छ? बाबा आमा के गर्नुहुन्छ?
साइटमा काम गर्नुहुन्छ।
केमा?
साइट।
साइडमा बाबा आमा नै। अनि तपाईँ बेलुका बेलुका अलिअलि पढ्नुहुन्छ? घरमा पढ्न ओर्नलाई छ व्यवस्था? टेबल सेबल छ? छैन नि? अनि केमा लेख्नुहुन्छ? भुइँमै लेख्नुहुन्छ? तपाईँसँग कापीको व्यवस्था छ कि अभाव छ?
छ।
छ, पुग्ने नै छ हो। अहिले तपाईँहरू सबैले खाना खाएर आउनु भएको छ? हजुरहरूले तपाईँहरूले त खाजा भेट्नुहुन्न होला कि भेट्नुहुन्छ?
स्कुलको तर्फबाट भेट्दैन।
तपाईँहरू अब लेभल माथि पुगिसक्नु भएकोले होला होइन, आफै व्यवस्था गर्नुहुन्छ होला। अनि के छ बाबा, तपाईँहरूले प्रयोग गर्ने शौचालयको अवस्था कस्तो छ?
राम्रै
हजुर राम्रै छ?
कसले भन्यो? कसले
ठिक छ बाबा, सानो भाइ त्यहाँ हुनुहुन्छ, ठिक छ? त्यहाँ के छ अलिअलि मधुका गुड्काका खोलहरू
पहिलेको जस्तो त छैन।
पहिलेको भन्दा अहिले छैन नि, पहिले चाहिँ अलिअलि हुन्थ्यो।
अहिले छैन।
तपाईँहरूको त मुखमा मरिकै परेको छैन नि, र जिन्दगीमा पनि पर्दैन नि होइन? मुन्टो मात्रै हलाएर होइन, आवाज पनि दिनु न। ल ठिक, तपाईँहरूले यहाँदेखि उपरान्त कहीँ बाहिर फेर जीवनमा कहिल्यै त्यस्ता चिज नखाने चिज तपाईँलाई थाहा छ नि होइन? खानुहुन्न नि कहिले पनि, यो रेकर्ड छ है। तपाईँहरूको जुनीमा यो कुरो कहिले पनि मुखमा नपरोस् है। ल त्यो खाने चिज होइन, ल ठिक छ। अनि रेडिमेड चाउचाउहरू खानु चाहिँ खानुहुन्न कहिले काहीँ होला, तर सकेसम्म त्यसलाई पनि कम गर्नुहोस् ल। अनि पढाइमा कतिको तपाईँहरूले ध्यान दिँदै हुनुहुन्छ त? ध्यान दिनुहुन्छ? अनि होमवर्क गरेर लिएर आउँदै हुनुहुन्छ? स्कुलमा उपद्रव त मचाउनु हुन्न नि तपाईँहरूले?
हुँदैन।
यी कोही कारवाहीमा पर्नु भएको छैन नि सर?
कारवाही परेका छैनन्, विद्यार्थी एकदम इमान्दार छन्।
साधु छन् नि सबै, हेर्दै यस्ता भलाद्मी हुनुहुन्छ। ठिक छ, खुसी लाग्यो। ल ठिक छ है, तपाईँहरूले पढाएको बुझ्दैछौँ, हामी राम्रोसँग पढ्दैछौँ, राम्ररी हामीलाई सरले पढाउँदै हुनुहुन्छ, हामीलाई खासै समस्या छैन, हामीलाई पानी शौचालय कुराहरू पनि ठिकै छ भन्ने कुरा गर्नुभएको छ, खुसी लाग्यो। अब आउनु परीक्षामा तपाईँहरूको नतिजा पनि त्यही अनुसारको हुनुपर्छ है। यति भए त पक्का तपाईँहरू फेल हुनुहुन्न नि होइन? ल ठिक छ, यो सबै कुरो यहाँ रेडी छ, कैद गरेको छ। तपाईँहरूले कुरामा पछि आफ्नो रिजल्ट पनि त्यही अनुसार निकाल्नु भएन भने तपाईँहरूलाई के हुन्छ आफै बुझ्नु है, है त। ल सर अलिकति हजुरको परिचय दिनु न।
नमस्कार, म मोहन काफ्ले, म चाहिँ कन्काई नगरपालिका वडा नम्बर 7 को स्थायी बसोबास गर्छु। म यहाँ 76 सालदेखि चाहिँ यहाँ निरन्तर विद्यालय सेवामा उपस्थित भइरहेको छु।
हवस् हजुर, धन्यवाद।
हस्।
अफिस होइन।
त्यहाँ आउँछु।
के छ हजुरहरू, आरामै हुन्छ नि? नमस्कार। एकछिन पहिलो पिरियड सकेर आउनुभएको होला होइन? पानी खानुहोस् खानुहोस्।
पानी चाहिँ खानु परेको।
पऱ्यो नि, पानी नै खाइएन भने त जिन्दगानी फेरि सकियो नि। अहिले त यहाँ पनि मेन पावर त यङ जेनेरेसन नै ठुलो रहेछ नि।
एकदम यता इङ्ग्लिस मिडियममा त झनै धेरै
अब
यो हामीले यो
होइन, यस्तो छ। अब मेरो एब्सेन्समा मेरो क्लास छ, चाहिँ हाम्रो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले हजुरलाई चाहिँ प्रत्येक क्लासहरूमा लिएर जानुहुन्छ र अब्जर्भेसन गर्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
बाहिर गएको नि त।
बस्नु बाबा, बस्नु, प्र्याक्टिस गर्दै हुनुहुन्छ। यो
अब सबैजना गएर बस्नु, म त्यहाँ राखेर।
बाबु आरामै हुनुहुन्छ नि? अब अहिले दोस्रो पिरियड भयो नि, पढाइ हुन आँट्यो होइन? कुन विषय छ अहिले?
अहिले सेरोफेरो।
हजुर हो, सेरोफेरो हो।
सेरोफेरो।
सेरोफेरो बुझ्दै हुन्छ पढाएको बाबा। अनि तपाईँ दिनैपछि स्कुल आउनुहुन्छ, खाजा खानुहुन्छ नि? कहिलेकाहीँ त खानुहुन्न अरे त।
खान्छु।
खानुहुन्छ? आफै मागेर के दिनुहुन्छ?
आफै दिनु।
हो बाबा, तपाईँ कति वर्ष हुनुभयो?
13।
हजुर 13।
13।
अनि के हो तपाईँको नाम?
पदम।
हजुर पदम के?
पदम। पदम श्रेष्ठ।
हजुर श्रेष्ठ।
पदम श्रेष्ठ।
अनि तपाईँले अहिले कति कक्षा पढ्दै हुनुहुन्छ?
3।
हजुर
3।
अनि तपाईँलाई अहिले कुन सरले पढाउँदैछ कि गुरुआमाले कसले पढाउँदै हुनुहुन्छ? ठिकै छ, सन्चै हुनुहुन्छ? गुरुआमा नमस्कार। हजुर आरामै हुनुहुन्छ?
नमस्कार। एकदमै।
के छ अलिकति हजुरकोमा हामीलाई परिचय दिनु न।
मेरो नाम सिर्जना सुनार। म सिर्जना सुनार।
सिर्जना? हजुर।
हजुर, सिर्जना सुनार। मेरो घर चाहिँ उता पश्चिम, मेरो पर्मानेन्ट चाहिँ म चाहिँ यहीँ छु अहिले चाहिँ कार्यरत चम्पापुर स्कुल।
यहाँ यता बसेको कहाँ के छ हजुरको?
यहाँ सुरुङ्गामा बस्छु।
आफन्त हुनुहुन्छ कि?
छैन, हामी यतै बस्छौँ, मेरो भाडामै बस्छौँ धेरै।
हो हो, ठिकै छ। यहाँ कति समय भयो यता आउनुभएको?
म आएको त यही चैतबाट नै हो, नयाँ न्यु।
हो, यसै शैक्षिक सत्रदेखि आउनुभएको हो।
यसै शैक्षिक सत्रदेखि हो।
ठिकै। केटाकेटी कतिजना हुनुहुन्छ यहाँ हजुरको क्लासमा?
हाम्रो यहाँ 10 जना हुनुहुन्छ, आज 4 जना एब्सेन्ट हुनुहुन्छ।
हो है, ठिकै छ। के छ यिनीहरूको नियमित उपस्थिति कस्तो छ अब आज त?
नियमित त एकदम राम्रो छ, तर यो अस्ति तिज भयो नि, त्यसपछि कति मामालाई जानुभयो होला कि, अनि त्यही भएर चाहिँ अलिकति कम भइरहेको छ स्टुडेन्ट चाहिँ, नत्र आउनुभएको छ।
हवस् हजुर, हवस् हजुर, हवस्, धन्यवाद।
हस् हस् सर।
बस्नुहोस् बा, बस्नुहोस् एकैछिन ल, एकैछिन। अहिले कुन विषय पढ्दै हुनुहुन्छ बाबा? नेपाली। अनि मजाले बुझ्नुहुन्छ? डट मुखमा नहाल्नु बाबा, मुखमा डट नहाल्नु। तपाईँको नाम के हो छोरी?
लेनिसा श्रेष्ठ।
अलिक साह्रो भनिदिनु न।
लेनिसा श्रेष्ठ।
रेनिसा श्रेष्ठ। बाबा के गर्नुहुन्छ?
त्यहाँ काम गर्नुहुन्छ।
ऊ त्यहाँ काम गर्नुहुन्छ? यो कोठा चाहिँ टिन भएर अलिक तातो आवाज हुँदो रहेछ नि हावा।
यहाँ तातो छ, यो
ठिकै छ बाबा। अनि तपाईँको नाम भनिदिनु।
समीर।
हजुर हो।
समीर राई।
अनि बाबा के गर्नुहुन्छ?
काम गर्नुहुन्छ।
काम गर्नुहुन्छ। अनि पढाएको बुझ्नुहुन्छ? तपाईँहरूको अन्तिम पिरियड कुन पढाइ हुन्छ?
म्याथ।
म्याथ। म्याथ। अनि म्याथमा बुझ्नुहुन्छ बाबा? बुझ्नुहुन्न? अनि सोध्नुहुन्न तपाईँले? कसले पढाउनुहुन्छ?
हामीलाई
हजुर रोसिफ सरले बेलुका आउनुहुन्छ, अन्तिम पिरियड हो। अनि तपाईँले चाहिँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? बुझ्नुहुन्छ। अनि उहाँले चाहिँ बुझ्नुहुन्छ, छोरीले चाहिँ बुझ्नुहुन्न, कता ध्यान अर्कैतिर दिनुहुन्छ होला। अनि तपाईँले आज भात खाएर आउनु भएको छ सबैले?
जेन्साले खानुभयो, कहिलेकाहीँ उहाँ नखाइ आउनुहुन्छ।
उहाँले चाहिँ कहिलेकाहीँ किन तपाईँ खाना नखाइ आउनुहुन्छ छोरी? किन
मामाले हामी ढिलो भयो भन्नुहुन्छ।
पकाएको हुँदैन? के घरमा चामल हुँदैन कि
हुन्छ, ढिलो पकाउनुहुन्छ।
ढिलो पकाउनुहुन्छ? यहाँ कहाँनिर छ घर छोरी तपाईँहरूको?
मनसाबु।
मनसापुर। अनि त्यही भएर भोकै आउनुहुन्छ। अनि दिउँसो स्कुलकै खाजा खानुहुन्छ? तपाईँको कापी चाहिँ छ, लेख्ने कापीहरू छ
अहिले पेन त हुँदैन नि सर उहाँको।
हो? अनि डटहरू हुन्छ? ठिकै छ बुढामा, अलिकति यता आउनु न। हजुर अलिकति हजुरको परिचय दिनु न।
हजुर, मेरो नाम चाहिँ राधिका ढकाल, मेरो घर चाहिँ जुके कलभट।
यहाँ स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर, जुके कलभट हो। यहाँ पढाउनु थालेको चाहिँ 1 वर्ष भयो।
एक वर्ष भयो होइन?
हजुर
अब केटाकेटीहरू यतिको ठिकै रहेछन्। अब हजुरहरूले पनि सकेको प्रयास गरिदिनु न, हामी पनि अब अभिभावकसँग काउन्सिलिङ गराउँछौँ।
हजुर हजुर
यो कतिपय कुरा तपाईँ हाम्रो बसभन्दा बाहिर हुनसक्छ, तर भएका कुरालाई चाहिँ हामी प्रयास गरौँ न गुरुआमा है।
हजुर, हस्, हुन्छ, हस्, thank you.
हवस् हजुर, धन्यवाद। हजुर नमस्कार, धन्यवाद, बस्नुहोस् हजुर। आरामै हुनुहुन्छ?
आरामै छु।
ए अनि सन्चै हुनुहुन्छ नि? बोल्नु न। अनि किन आज तपाईँ त बोल्नुहुन्न, आज खाना नखाइ आउनुभएको छ कि क्या हो स्कुल?
खाना खाएर आएको छु सर।
खाना खाएरै आउनुभएको छ? हजुरले दाँत मोल्नु भएको छ? दाँत देखाइदिनु त मलाई।
राति पनि बोल्छु।
राति पनि मोल्नुहुन्छ? खोइ कतिको सफा रहेछ हेरौँ न त, देखाइदिनु त नि गएर देखाइदिनु त। छैन, दाँतै छैन कि। अहिले कुन विषय पढ्दै हुनुहुन्छ बाबा?
इङ्ग्लिस।
इङ्ग्लिस।
बाबा।
अनि कसले पढाउँदै हुन्छ तपाईँलाई?
कञ्चन।
कञ्चन म्यामले। बुझ्नुहुन्छ इङ्ग्लिस सबै? अगाडि पढाएको नि आउँछ सबै? हजुर आउँछ नि।
आउँछ।
त्यसो भए त सबैले पास गर्नुहुन्छ होला नि। तपाईँहरूको अन्तिममा कसले कुन विषय पढाउनुहुन्छ?
नेपाली। ज्ञानमाला।
ज्ञानमाला, कन्काई ज्ञानमाला हो छोरी। अनि तपाईँहरू अन्तिमसम्म पनि आउनुहुन्छ? सरहरू आउनुहुन्छ? घन्टी लागुन्जेल बसेर पढाउनुहुन्छ? हजुर बोल्नु न, पढाउनुहुन्न?
लास्ट पिरियडसम्म पढाउनुहुन्छ नि कुन सरले लास्टमा?
लास्टमा डान्स हुन्छ भन्नु न।
ए अनि त्यसो भन्नु नि त।
सिङ्गिङ डान्सिङ हुन्छ लास्टमा भन्नुपर्छ।
ल ल गुरुआमा अलिकति यतापट्टि मलाई, यतापट्टि अलिकति फर्काइदिनु। तपाईँको मलाई अलिकति परिचय दिनु न।
नमस्ते, मेरो नाम मुना दाहाल। मेरो घर चाहिँ यहाँ बारदसी 7 मा पर्छ। म यहीँनिर श्री चम्पापुर माध्यमिक विद्यालयमै पहिलादेखि पढ्दै आएको थिएँ। यहीँनिर चाहिँ अब मैले शिक्षक पेसामा हुन पाउँदा मलाई एकदम खुसी लागेको छ।
हो, हौसला छ मनमा।
हजुर, धेरै हौसला छ।
अब यस्ता राम्रो राम्रो केटाकेटी हुनुहुन्छ होइन?
हजुर।
कति यहाँ अहिले नानीहरू कतिजना हुन्छ हजुर क्लासमा?
कुन क्लासमा चाहिँ?
यो क्लासमा
यो क्लासमा 14 जनाको छन्।
14जना।
हजुर।
ठिकै ठिक छ। त्यसो भए तपाईँहरू आशावादी हुनुहुन्छ। अब सबै मिलेर केटाकेटीहरूको अलिकति शैक्षिक गुणस्तरलाई प्रयास गरौँ न गुरुआमा है। हस् हस्, धन्यवाद।
Good morning, good morning everyone. Good morning. Good morning, good morning भन्नु।
बस्नु बस्नु, मर्निङ मर्निङ। हजुर हजुर, बस्नुहोस् बस्नु बस्नुहोस्। आरामै हुनुहुन्छ यता?
आरामै छौँ भन्नु।
हजुर आरामै हुनुहुन्छ तपाईँहरू?
छु।
ल आरामै छौँ भन्नु न।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए अनि हजुरको नाम के हो छोरी?
सन्चै छु। ऋषिका गौतम।
हो, बाबाको नाम आउँछ तपाईँलाई? भनिदिनु त।
रामकुमार गौतम।
आमाको?
आमाको
अँ
मामुको नाम
अँ सम्झिनु पर्यो। तपाईँलाई आउँछ होला तपाईँको मामुको, भनिदिनु त, भनिदिनु त।
रेखा राणाबाट।
तपाईँको चाहिँ के हो?
आइसा राणा। अब सन्जय।
अँ सम्झिनु भयो?
सुनिता गौतम।
अँ ए ठिक छ ठिक छ बाबा। अनि तपाईँहरू त हेर कति मुखमा डट्न हाल्नु बाबा, त्यो मुखमा फोहोर हुन्छ। अनि छोरा तपाईँको नाम भनिदिनु न।
सागर पोखरेल।
हो, बाबाको?
भोला पोखरेल।
अनि आमाको, मम्मीको?
मम्मीको गीता पोखरेल।
अनि तपाईँ कति पढ्दै हुनुहुन्छ?
एलकेजी।
एलकेजी नि? पढाएको बुझ्नुहुन्छ?
म पनि एलकेजी।
एलकेजीमै हो तपाईँ पनि? ए अनि खाजा खानुहुन्छ हो? ल ठिक छ, सबै कुरा ठिक छ, ठिक छ। गुरुआमा अलिकति यता आउनु न। हजुर अलिकति परिचय दिनु न हजुरको।
मेरो नाम तारा दर्नाल, घर यहीँ चम्पापुर हो, कन्काई 6 हो।
हजुर हो, यहाँ क्लास टिचरै हुनुहुन्छ होला होइन?
हजुर। हजुर, क्लास टिचर हो।
कति जम्मा केटाकेटी सङ्ख्या कति हुनुहुन्छ?
21 हो।
21।
हजुर।
अनि आज सबै आउनुभएछ?
आउनुभएको छैन, आज 18जना आउनुभएछ।
18जना हुन्छ।
हजुर।
अनि यी नानीहरू रेगुलर आउँदै हुनुहुन्छ?
हजुर, आउनुहुन्छ।
अनि उहाँहरूको आमा बुवाको चासो कस्तो छ यो नानीहरूको पढाइको बारेमा?
हजुर, सोध्नुहुन्छ, आउनुहुन्छ, राख्नुहुन्छ।
केही सोध्नुहुन्छ तपाईँसँग आएर जानकारी राख्नुहुन्छ नि? हस् हजुर, धन्यवाद।
Good morning, good morning everyone, good morning.
नमस्कार नमस्कार, हुन्छ हुन्छ, नमस्कार। ल पढ्नु पढ्नु हो, कति मजाले। नमस्कार हजुर, नमस्कार।
Right down, right down.
सबैजना सन्चै हुनुहुन्छ नि तपाईँहरू? कोही कोही
एकछिन कुरा गर्ने है, सरसँग कुरा गर्ने। सरले के सोध्नुहुन्छ त्यो साह्रो साह्रो भन्ने है।
हस् हस्, कोही कोही यता सुतेर बसिरहनु भएको रहेछ नि। तपाईँले आज सबैले माम खाएर आउनुभएको छ? सबैले? कसै कसैले छैन होला, छैन भने हात उठाउनु त। ए तपाईँहरू हात उठा, तपाईँले माममा खाइआउनु भएको छ?
माम नखाइ आउनुभएको हो? होइन, खाएर आउनुभएको।
भन्नु हुँदैन, भन्नु हुँदैन।
हजुर हजुर, नानी निदाउनु भयो?
हजुर,
के नानीको आमा हुनुहुन्छ है यो?
होइन, शिक्षक।
सिस्टर हो, तर कोही न कोही नानीको त आमा हुनुहुन्छ नि त, यहाँ चाहिँ सिस्टर नि।
यहाँ।
अनि गुरुआमा ठिकै छ, नानीहरू यस्तो मजाले पढ्दै हुनुहुँदो रहेछ। अलिकति हजुरको परिचय दिनु न।
मेरो नाम सङ्गीता देवी अधिकारी, म घर चाहिँ कन्काई 1 हो, जुके कलपट।
हजुर अँ यहाँ स्थानीयवासी हुनुहुँदो रहेछ नि।
हजुर,
कति हुनुभयो यो विद्यालयसँग जोडिनु भएको?
म एक वर्ष भयो लगभग सर।
एक वर्ष भयो नि। उहाँहरूको नानी बाबुहरूको आमाहरूको चाहिँ कस्तो छ चासो यो बच्चा बच्चीको?
उहाँहरूको कसैको चाहिँ अब धेरै चासो राख्नु भएको छ, अब कसै कसैले चाहिँ कोही स्कुलै आउनुहुन्न, त्यस्तै छ सर।
हो, तपाईँहरूसँग व्यक्तिगत रूपमा कोही सम्पर्क आउनुहुन्छ कि आउनु न, पढाइ कस्तो छ?
हजुर, आउनुहुन्छ त्यस्तो, अब कन्ट्याक्ट छ मसँग, नम्बरहरू छ। अब केही त्यस्तो पऱ्यो भने म सोध्छु उहाँहरूलाई, जानकारी लिन्छु।
नम्बर हजुरले नै राख्नु भएको छ नि।
राखेको छ सबैको छ।
जे होस् उहाँहरू आवश्यकता पर्दा। यहाँ अहिले केटाकेटी कतिजना हुनुहुन्छ?
यहाँ अहिले 32 जना हुनुहुन्छ, अहिले एब्सेन्ट हुनुहुन्छ आज दुई चारजना।
यो 32जना हुनुहुन्छ।
हजुर हजुर, हामी दुईजना सिस्टर र म छु।
तपाईँहरू दुईजना हुनुहुन्छ यहाँ? यहाँ ए ठिकै छ। अनि 32जना भनेपछि तपाईँहरूलाई त लोड पुगेकै रहेछ नि होइन? ठिकै छ, ठिकै छ।
हजुर हजुर,
यिनीहरूको राम्रो चासो राखिदिनु होला है।
हुन्छ सर, हुन्छ।
तपाईँ हामी सबै सहकार्य गऱ्यो भने हवस् हवस्, धन्यवाद।
ल।
हजुर बस्नुहोस् हजुर, सबैलाई धन्यवाद। गुरुआमा सन्चै हुनुहुन्छ? नमस्कार। के छ बाबु, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ नि? तपाईँहरू सबैले खाना खाएरै आउनु भएको छ कि छैन हो? अनि तपाईँहरूको बाबा आमा सबै सँगै हुनुहुन्छ हजुरहरूसँगै? यस सर, यस सर हुनुहुन्छ भन्नु, नेपालीमै बोल्नु न हुन्छ मसँग नेपाली बोल्दा कि नेपाली आउँदैन तपाईँलाई बोल्न? आउँछ? बा बिर्सिनु भयो कि इङ्ग्लिसमा धेरै बोल्दा बोल्दै बिर्सिनु भएको छैन नि? इङ्ग्लिस पनि सिक्नुपर्छ, बोल्नुपर्छ, तर सबभन्दा धेरै माया चाहिँ आफ्नो भाषालाई गर्नुपर्छ है। ल ल। अनि यहाँ के छ तपाईँहरूको क्लासमा हरेकपल्ट हरेक घन्टी नै पछि गुरुबाहरू गुरुआमाहरू आउनुहुन्छ, तपाईँहरूलाई पढाउनुहुन्छ, अनि पढाएको राम्रो बुझ्दै हुनुहुन्छ, अनि तपाईँहरूले होमवर्क गर्नुहुन्छ? गर्नुहुन्छ, होमवर्क गर्दै हुन्छ, गर्दै हुन्छ। अनि हेरिदिनुहुन्छ सरहरूले तपाईँहरूको होमवर्क राम्रोसँग चेक गरिदिनुहुन्छ नि? ल ल ल, धन्यवाद छ। गुरुआमा अलिकति यतापट्टि आउनु न, अलिकति अगाडि। हजुरको परिचय दिनु न।
हजुर, मेरो नाम अप्सना सेन्चुरी। म यहाँ कन्काई 6मा बस्दै गरेको।
कन्काई 3 हो?
6 6मा।
छ भने यहीँ थाहै बसोबास हजुरको?
हजुर।
ए यहाँ कति भयो विद्यालयसँग जोडिनु भएको?
म भर्खर यही वैशाख अन्तिमबाट हो, 2-3 महिना भयो।
यहाँ अहिले कुन विषय गाइड गर्दै हुनुहुन्छ?
अहिले म यो क्लास 4मा चाहिँ म्याथ छ यो पिरियड, अनि पछाडि सामाजिक छ।
ए हो, हस्, केटाकेटीहरूको उत्साहजनक उपस्थिति छ, तपाईँहरूलाई पनि धन्यवाद है।
हजुर। हजुर।
ल सबैलाई बाई बाई।
आवश्यक सामग्रीहरू।
हजुर नमस्कार है सबैलाई नमस्कार। बाबा सबैजना सन्चै हुनुहुन्छ? अहिले सबैलाई यही क्वेसन सोध्दैछु मैले। अहिले यो भाइरलको बेला भएकोले कतिलाई रुगा मर्की, सर्दी, पेट दुख्ने होइन, डेङ्गु लगायतको समस्या हुन्छ। अनि पहिला त सन्चै हुनुहुन्छ कि हुन्न भनेर सोध्नै पऱ्यो। के छ पढाइको चाहिँ अवस्था, स्वास्थ्य कस्तो छ?
राम्रो छ।
पढाइ पनि हेल्दी नै छ? हेल्थ हेल्दी रहेछ, थाहा भइहाल्यो। अनि पढाइ एजुकेसन पनि हेल्दी नै छ? मजाले पढ्नुहुन्छ नि? अहिले कुन विषय पढ्दै हुन्छ छोरी?
स्वास्थ्य
स्वास्थ्य शारीरिक।
स्वास्थ्य शारीरिक। अनि स्वास्थ्य शारीरिक त तपाईँहरूलाई त पढाउनै पर्दैन नि, पर्छ?
पर्दैन।
कति कक्षामा हुनुहुन्छ अहिले? हजुर 7मा नि।
सातमा।
तपाईँको नाम?
एलिसा मुर्मु।
एलिसा मुर्मु। बाबा आमा के गर्नुहुन्छ?
मम्मी विदेशमा, बाबा घरमै।
कुन देशमा हुनुहुन्छ?
कुवेत।
अनि तपाईँ भात तपाईँको दिदीबहिनीहरू को को हुनुहुन्छ?
भाइ छ।
अनि तपाईँ आफै भात पकाउनुहुन्छ कि बाबाले पकाउनुहुन्छ?
आफै पकाउँछु।
आफै पकाउनुहुन्छ। अनि बेलुका गएर
आमा।
अनि आमा, हजुर आमा, आमा त विदेश भन्नुभयो होइन? अनि तपाईँले पढ्नलाई टाइम भ्याउनुहुन्छ?
मम्मी। अँ।
तपाईँसँग कापी डटहरू छ?
छ।
अनि त्यसो भए त तपाईँलाई बुवाले पढाउनमा पढ्नमा तपाईँलाई सहयोग गर्नुहुन्छ?
अँ।
घरमा अब अवस्था साधारणै छ, पढ्न ओर्न टेबल छ?
छ।
छ छ। तपाईँहरूको पनि हो? छ। उहाँ बहिनीलाई छोरीलाई सोधे जस्तै प्रश्न तपाईँहरूलाई पनि हो। तपाईँहरू सबैको बाबा आमा तपाईँहरूसँगै साथमा हुनुहुन्छ अहिले? हात उठाउनु त कतिजनाको हुनुहुन्छ? उठाउनु त हात उठाउनु, म हेर्छु। जसको बाबा आमा सँगै साथमा तपाईँहरूसहित हुनुहुन्छ नि, हात उठाउनु त। ल ठिक छ, राख्नुहोस्। सबैको त हुनुहुन्न रहेछ, नहुनेहरूको हात उठाउनु त, उठाउनु त छोरी। के विदेश हुनुहुन्छ? राख्नुहोस् राख्नुहोस्। बित्नुभयो, बिस्तारो बोल्नुहुन्छ, सुनिनँ। ठिकै छ बाबा। अनि तपाईँ अहिले कोसँग हुनुहुन्छ त?
हजुरआमाहरूसँग।
हजुरआमासँग।
अनि तपाईँ बिहान स्कुल आउँदा कसले भात पकाएर, तपाईँ आफै पकाएर आउनुहुन्छ कि के छ?
आफै।
आफै? कति वर्षको हुनुभयो?
12।
12। तपाईँको शुभ नाम के हो?
रिया राई।
रिया राई नि?
राई।
ए, अनि तपाईँले पढाइलाई कतिको टाइम कसरी छुट्याउनुहुन्छ त?
बेलुका भात सब्जी पकाइसकेर भ्याइसकेर सबै काम गरिसकेर।
बेलुका पढ्नुहुन्छ अनि होमवर्क पनि गर्नुहुन्छ, भ्याउनुहुन्छ? अनि सरहरूले पढाएको तपाईँले सबैले बुझ्दै हुनुहुन्छ नानीहरू? अनि तपाईँहरूलाई सबै सरहरूले होमवर्क पनि दिनुहुन्छ? दिनुहुन्छ नि? अनि तपाईँले गरेर ल्याउनुहुन्छ? तपाईँहरू रेगुलर आउनुहुन्छ स्कुल सधैँ? हजुर
कहिलेकाहीँ बिरामी भएको बेला आइँदैन।
हो, कहिलेकाहीँ चाहिँ बिरामी भएको आउनुहुन्न। तपाईँको नाम चाहिँ बाबु?
मेरो नाम सन्तोष सुन्दास।
सन्तोष सुन्दास।
सुन्दास।
ए, अनि बाबा के गर्नुहुन्छ?
बाबा त पहिले नै भयो, पहिले जानुभएको अर्को आमासँग, अर्को आमासँग जानुभएको
कहाँ? अर्को आमासँग जानुभयो बाबा? अनि तपाईँको आमा चाहिँ हुनुहुन्छ?
हुन्छ।
घरै हुनुहुन्छ? अनि के छ तपाईँहरूको गुजारा चलाउने मेलमेसो के छ?
अहिले के छ, ठिकै छ अहिलेसम्म।
ठिकै छ? तपाईँलाई कापी डटहरूको व्यवस्था राम्रै छ? अनि ठिक छ, धन्यवाद, मिहिनेत गरेर पढ्नु है। अनि तपाईँहरूले होमवर्क गरिसकेपछि तपाईँहरूको अन्तिम पिरियड कुन विषय पढाउँदै हुन्छ छोरी? यो अहिले स्वास्थ्य भन्नुभयो होइन, हेल्थ। अनि अन्तिम पिरियड कुन छ? ओपिटीमा के म्याथ, इङ्ग्लिस? अनि आउनुहुन्छ बेलुका पनि? तपाईँहरू पनि बेलुकैसम्म बस्नुहुन्छ नि? भनेपछि पढाइमा तपाईँहरूलाई विद्यालयबाट शिक्षक कर्मचारीबाट समस्या छैन। आमा बाबाहरू पनि लगभग हुनेहरूको त तपाईँहरूलाई साथ सहयोग छँदैछ। कापी डट पनि दुःख सुख पुगेकै रहेछ होइन? अब तपाईँले मिहिनेत गर्ने कुरा चाहिँ के छ त? गर्दै हुनुहुन्छ?
पढाएको बुझ्छौ सबैले?
तपाईँहरूले क्लास दोहोऱ्याउनु भएको छ कि छैन कसैले?
नबुझी सोध्ने नि।
छैन? ल ठिक छ, तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू सबैको एकदम राम्रो रिजल्ट आओस् है, सबैको ग्रेडिङ एकदम राम्रो आओस्, कसैको एनजी नहोस्, तपाईँलाई शुभकामना छ है त। फेरि पनि आउँछौँ हामी ल। यो रेकर्ड सबैको सुरक्षित छ, तपाईँहरूले भरे भोलि इन्टरनेट युट्युबबाट पनि हेर्न पाउनुहुन्छ, स्कुलले पनि तपाईँलाई देखाइदिएला होइन, समय मिलाएर हेर्नु होला। तपाईँले कुरा गरेको तपाईँहरूको रेकर्ड मिहिनेत लाएर तपाईँले पढिदिनुहोस् है।
स्कुलको पेजमा आउँछ।
धन्यवाद।
धन्यवाद कवि सर, सम्झेर आउनुभयो, धन्यवाद। हामीले कवि सर अब एउटा समिति बनेर आइयो। यहाँ समितिमा आइसके पछाडि विद्यालयमा चाहिँ सामुदायिक विद्यालयमा अब विद्यार्थीको सङ्ख्या अत्यन्त न्यून भएर एकदम अभिभावकको चाहिँ चासो अलिकति घटेर गएको अवस्था थियो। त्यसो भएपछि अब यो यसरी राज्यको सम्पत्ति लगानी गरेर बनेका यी संरचनाहरू चाहिँ भोलि गएर त नाश भएर जान्छन्, यस्तो राम्रो संरचना भएको ठाउँमा हामी लाग्नुपर्छ भन्ने एउटा हिम्मतका साथ चाहिँ आफ्नो घर व्यवहार बिताएर भए पनि हामी चाहिँ यी गरिब दुखीका छोराछोरी, निम्न आर्थिक स्थिति भएका जनताका छोराछोरी पढ्ने ठाउँलाई चाहिँ अलिकति विशेष प्राथमिकता दिउँ भनेर हाम्रो एउटा समिति आएको छ। यो समिति बन्ने पछाडि हामीले विद्यालयको चाहिँ अलिकति शैक्षिक गुणस्तर सुधार्नका लागि हामीले के गर्न सकिन्छ भन्ने कुरा अभिभावकसँग, शिक्षकहरूसँग बसेर अलिकति सरसल्लाह पनि गऱ्यौँ, के गरेर अगाडि जाउँ भनेर। त्यस पछाडि चाहिँ हामीले एउटा निचोड निकाल्यौँ। विद्यालयमा चाहिँ एउटा अब चाहिँ जनताको चासो, हरेक नागरिकले चाहिँ आफ्नो नानी अलिकति एक दुई शब्द भए पनि अङ्ग्रेजी बोल्न जानोस् भन्ने सबैको चाहना पनि बुझियो पछिल्लो समयमा आएर, र समयअनुसार चल्नुपर्छ भन्ने कुरालाई अलिकति मध्यनजर गरेर चाहिँ हामीले अब पक्कै पनि हामीले चाहिँ सामुदायिक विद्यालयमा चाहिँ इङ्ग्लिस मिडियमबाट सुरु गऱ्यौँ भने चाहिँ अभिभावकको अलिकति चासो बढ्छ कि, रुचि बढ्छ कि भनेर चाहिँ हामीले घर घरमा गएर चाहिँ भेटघाट गर्ने क्रम गऱ्यौँ र घर घरमा गएर अभिभावकसँग चासो राखेपछि ठिक छ, तपाईँहरू त्यसरी लागि पर्नुहुन्छ र हाम्रा नानीहरूले इङ्ग्लिस चाहिँ हाम्रो सामुदायिक विद्यालयमै सहुलियत दरमा पढ्न पाउँछन् भने हामी पढाउँछौँ भन्नुभयो उहाँहरूले। र उहाँहरूको सल्लाह अनुसार चाहिँ हामीलाई चाहिँ नानीहरू पनि पठाइदिनु भयो र हामी आए पछाडि चाहिँ यहाँ कम्तीमा 100-150 विद्यार्थी चाहिँ तत्काल विद्यार्थी सङ्ख्या बढो पनि र त्यसअनुसार हामीले चाहिँ सुरुमा नर्सरीदेखि 5 क्लाससम्म सुरु गऱ्यौँ इङ्ग्लिस मिडियम। त्यसमा चाहिँ हामीले टिचरहरूको पनि हायर गऱ्यौँ। टिचरहरू हायर गरेर चाहिँ हामीले एकदम विज्ञापन खोलेर चाहिँ लिखित मौखिक परीक्षा गरेर निष्पक्ष रूपमा जो चाहिँ अलिकति ट्यालेन्ट टिचर छ, दक्ष भएको टिचरलाई चाहिँ हामीले चाहिँ सेलेक्ट गरेर चाहिँ उहाँहरूलाई राख्ने काम गरेका छौँ र उहाँहरूले एकदम प्रतिफल पनि राम्रो दिनुभएको छ अहिलेसम्म चाहिँ। र यो सालबाट हामीले 6 क्लाससम्म चाहिँ इङ्ग्लिस मिडियम बनाइसकेका छौँ र हाम्रो नर्सरीदेखि क्लास 6 सम्म अहिले चलिरहेको छ इङ्ग्लिस मिडियममा। सँगसँगै हामीले चाहिँ नेपाली मिडियम 10 क्लाससम्म पनि निरन्तर रूपमा यसलाई निगरानी राखेर पढाइलाई चाहिँ कुनै पनि घन्टी अफ रहन नदिने र यदि अफ पिरियड भयो भने अफ पिरियड हेरे बापत शिक्षकलाई थप केही खाजासाजा केही खाने सानो मसिनो रकम भए पनि दिएर हौसला बढाएर अफ नगरिकन भए पनि हामीले नानीहरूको पढाइ चाहिँ अलिकति स्तर उन्नति गरेर जानुपर्छ है भन्ने कुरामा हामी लागेका छौँ, त्यो गरिरहेकै छौँ। र अहिले आएर चाहिँ हामीले चाहिँ अब यो विगतमा कोरोना कालबाट नै आएको ब्याच हुनाले यसपालिको एसईले गर्दा हामी अलिकति त्रसित भएका छौँ, दुखित पनि भयौँ त्यो रिजल्टको परिणामले। र अब के गर्न सकिन्छ भनेर चाहिँ तुरुन्तै हामीले चरणबद्ध ढङ्गले अभिभावक भेलाहरू अन्तर्क्रियाहरू गऱ्यौँ। र अब सुरुमा हामीले 9 र 10 क्लासका अभिभावकसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ र उहाँहरूले चाहिँ नानीहरू आफ्ना नानीहरूको बारेमा खुलस्त समस्याहरू के के छन्, तपाईँहरूले भनेको मान्छन् मान्दैनन् र शिक्षकले कुन शिक्षकले पढाएको छैन बुझिन भन्छन्, के छ यो विद्यालयको समस्या नानीहरूले भन्ने र तपाईँहरूले चाहिँ घरमा नानीहरूले भनेको मान्छन् मान्दैनन्, घरबाट विद्यालयसम्म नानीहरू आउँछन् आउँदैनन्, कति टाइममा जान्छन्, त्यो निगरानी तपाईँहरू अभिभावकले राख्नु पर्यो र खुलेर भन्नु पर्यो भनेर हामीले त्यहाँ अन्तर्क्रिया गरे पछाडि भनेको हामीसँग थुप्रै कुराहरू आएका छन् र धेरै अभिभावकहरूले चाहिँ अब नानीहरूका आफ्ना कुराहरू पनि भन्नुभयो, समस्याहरू, र त्यसलाई समाधान गर्ने कुरामा जवाबदेही पक्षबाट टिचरहरू पनि राखेका थियौँ हामीले र सम्बन्धित टिचरले जवाब पनि दिनुभयो। अत्यन्त अन्तर्क्रिया कार्यक्रम राम्रो भयो। त्यसै गरी हामीले नर्सरीदेखि 6 क्लाससम्मका अभिभावकसँग फेरि दोस्रो चरणको अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यसमा पनि हामीले चाहिँ अभिभावकहरूको राय सल्लाह सुझाव लियौँ र शिक्षकहरूले सम्बन्धित शिक्षकहरूले दिने पनि दिनुभयो र हामी अभिभावकले लिने जिम्मेवारी र जवाफदेही अभिभावकसँग तेस्रो चरणमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गऱ्यौँ। यसरी चरण चरण ढङ्गले 3 चरणसम्म हामी अभिभावकसँग अन्तर्क्रिया कार्यक्रम हामीले सकेका छौँ कवि सर अहिले। त्यो अन्तर्क्रिया कार्यक्रमबाट चाहिँ हामीलाई थुप्रै ज्ञान भएको छ र यहाँ एउटा कुनै पनि सानो कार्यक्रम गरियो र आज अभिभावक भेला छ है भनेपछि पहिले पहिले 4-5 जना 5-7 जना मात्रै उपस्थित हुने स्थितिमा अहिले 35-40 जना त त्यसै पनि आउनुहुन्छ अभिभावकहरू र बिचबिचमा पनि आउनुहुन्छ उहाँहरू। र सम्बन्धित टिचरहरूसँग आएर चाहिँ अफिसमा आउने, मेरो नानीको चाहिँ के छ सर पढाइ भनेर उहाँहरूले अहिले अलिक चासो लिएको अवस्था पनि छ। र हामी चाहिँ अभिभावक र चाहिँ विद्यालय परिवार बिचमा चाहिँ राम्रो समन्वय भएर अगाडि बढेका छौँ।
विद्यालय परिवार।
समिति र शिक्षकहरूको बिचमा पनि राम्रो छ हाम्रो चाहिँ कोअर्डिनेसन र एकअर्कामा अब हामी विद्यालयलाई कुन ढङ्गले जाउँ भनेर हामीले चाहिँ भर्खरै 2 हप्ता जति भयो प्रत्येक शुक्रबार चाहिँ हामी अतिरिक्त क्रियाकलापहरू गराउने, कहिले चाहिँ हाजिरी जवाफ गराउने, कहिले ह्यान्डराइटिङ प्रतियोगिता गराउने, कहिले चाहिँ वक्तित्व कला गराउने र कविताहरू लेख्न लगाउने, उनीहरूको आफ्नो प्रतिभा के छ त त्यो प्रस्फुटन गराउनको लागि त्यस्ता कार्यक्रमको पनि हामीले कम्पिटिसनमा राखेका छौँ र प्रतियोगिताहरूलाई उत्कृष्ट ठहरिएमा हामीले पुरस्कृत पनि हामी लाइनमै गर्छौँ। हामीले चाहिँ अहिले विद्यालयको चाहिँ सुरु चरणै आएदेखि नै अब यसरी एउटा शैक्षिक सुधारमा चाहिँ तीव्र गतिमा सुधार ल्याउनका लागि के के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ निरन्तर रूपमा लागेका छौँ। अब समस्या त थुप्रै थियो हाम्रो, सुरुमै खाजा घर थिएन, सरहरूले एक कप चिया खान पाउनुहुन्न थियो। हामी समिति आइसके पछाडि हामीले एउटा क्यान्टिनको व्यवस्था गऱ्यौँ, क्यान्टिन निर्माण गऱ्यौँ हामीले। त्यहाँ अहिले राम्रो स्वास्थ्यकर खाजा सरहरूलाई, शिक्षकहरूलाई देखि लिएर विद्यार्थीहरू सबैले त्यहाँ राम्रो स्वास्थ्यकर खाजा पाउनुहुन्छ। हामी दिनैपछि त्यहाँ चेक गर्छौँ, सल्लाह सुझाव पनि दिएका छौँ र शौचालय पनि हामीले दिनैपछि सफा गर्ने चाहिँ कर्मचारीको व्यवस्था गरेका छौँ हामी आइकन र दैनिक रूपमा शौचालय सफा हुन्छ। र खानेपानी पनि हामीले खानेपानीकै भवानी खानेपानीबाट चाहिँ हामीले चाहिँ हिमादेवी भवानी खानेपानीबाट यहाँ मनसापुरबाट चाहिँ हामीले त्यही पानी ट्याङ्की चाहिँ सप्लाई गरेर चाहिँ हामीले शुद्ध पानी नानीहरूलाई पिउने व्यवस्था मिलाएका छौँ। यहाँ चाहिँ खेल मैदानको पनि पर्याप्त प्रशस्त सुविधा छ, तर हाम्रो एउटा यहाँ भवन चर्केको अवस्था छ। हामीले परदेशसम्म योजना पनि पुर्याएका छौँ। हाम्रो विद्यालयलाई चाहिँ एउटा भवन निर्माणको लागि सहयोग गरिदिनु होला भनेर र नगरपालिकामा मेयरसँग पनि हामीले कुनै त्यस्तो डोनेसन गर्ने सङ्घ संस्था भएदेखि यहाँले चाहिँ कोअर्डिनेसन गरिदिनु होला मेयर साहेब। हाम्रो चाहिँ यो भवन चर्केर अब हामीले चाहिँ यसमा नानीहरू राख्न नसक्ने अवस्था छ। त्यो चर्केको भवन चाहिँ तुरुन्तै पुनर्निर्माण गर्ने कुरामा यहाँको चाहिँ महत्त्वपूर्ण भूमिका रहेदेखि हामी आभारी हुने थियौँ भनेर हामीले कुरा पनि राखेका छौँ पटक पटक गएर मेयर साहेबलाई, र ल्याएर हामीले नगरपालिकाको टिमलाई देखाइ पनि सकेका छौँ त्यो भवन। र अब हामी त्यो भवनमा नानी राख्न नसक्ने अवस्था भएर यतापट्टि हामीले एउटा सानो टहरो भर्खर अस्ति परदेशबाट हामीलाई पैसा थोरै परेको थियो, हावा हुन्डरी बापत 5 लाख रुपियाँ परेको थियो। त्यसको चाहिँ हामीलाई यो पुरुवा मात्रै भनेर एस्टिमेट भए पनि हामीले एकदम त्यसमा चाहिँ एकदम धेरै रिक्वेस्ट गरेर ठेकदारहरूसँग पनि रिक्वेस्ट गरेर हामीले पनि मेहनत गरेर चाहिँ त्यसलाई चाहिँ हामीले ढलाई नै शुद्ध गऱ्यौँ। पुरुवाको मात्रै बजेट भए पनि त्यसलाई ढलाई गरेर हामीले चाहिँ बस्न लायकको बनाएका छौँ। र यो चर्केको भवनबाट हामी तुरुन्तै भत्काउने अनुमति नगरपालिकासँग लिएर यो भवन भत्काएर हामीले चाहिँ नानीहरू यता सार्नुपर्ने अवस्था छ। यसलाई चाहिँ घेराबारा छैन, यस्तो खुल्ला छ अहिले, घेराबाराको लागि पनि हामी नगरपालिका जानुपर्ने अवस्था छ। हामीले चाहिँ निजी टिचरहरू पालेका छौँ 7जना। निजी हामीले इङ्ग्लिस मिडियम चलाउँदाखेरि 7जना निजी टिचर पालिरहँदा कहिलेकाहीँ निन्द्रा लाग्दैन, हामीलाई बडा गाह्रो हुन्छ। अब के गरी तलब खुवाउने बेला आएपछि हामीलाई साह्रै चिन्ता हुन्छ। यसमा चाहिँ राज्यको ध्यान गए हुन्थ्यो। गरिबका छोराछोरीहरू आएर दुई चार अक्षर यसरी इङ्ग्लिस पढ्नलाई रहर गरेर आउँदाखेरि पनि उहाँहरूले चाहिँ यो पढाउने टिचरहरूलाई चाहिँ पारिश्रमिकको व्यवस्था गरिदिएदेखि हामी आभारी हुने थियौँ। कम्तीमा पनि गरिबका छोराछोरीहरूले अब अलिअलि हुनेहरूले त बोर्डिङमा पनि गएर शिक्षा हासिल गर्नुहुन्छ, केही छैन। तर सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूका लागि पारिश्रमिकको मात्रै व्यवस्था गरिदिने हो भने पनि शिक्षामा धेरै ठुलो फड्को मारेर अगाडि बढ्ने थियो जस्तो लाग्छ हामीलाई। र यो अगाडि बढाउने कुरामा, शिक्षाको शैक्षिक गुणस्तर बढाउने कुरामा स्थानीय पालिकाको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। हामीलाई चाहिँ वार्डले विगतमा 4 लाख रुपियाँ सहयोग गरेको थियो। त्यो 4 लाखले पनि हामीलाई धेरै सहयोग भइरहेछ। आगामी दिनमा पनि सहयोग गर्छ भन्ने आशावादी छौँ। नगरले पनि थोर बहुत हामीलाई सानो मसिनो सहयोग गरिरहेकै छ। चर्केको छ गेट हामीले चाहिँ भत्काएर अगाडि बनाउनु पर्ने अवस्था छ। बाटाको साइडमा अहिले बनाउन नसके पनि यो चर्केको गेट राख्ने अवस्था छैन। यस्तै अलिकति थोरै थोरै सानातिना निर्माणका कार्यहरू चाहिँ अलिकति जोखिममा छन्। त्यस्ता कुराहरूलाई चाहिँ हामीले मर्मत गर्न पाए अझै राम्रो हुने थियो नानीहरूको लागि भन्ने आशावादी छौँ कवि सर हामी चाहिँ।
धन्यवाद कवि सर। अब हाम्रो विद्यालय चाहिँ एउटा सरकारद्वारा सञ्चालित, सरकारी अनुदानमा सञ्चालित विद्यालय हो। अब अन्य विद्यालयहरूमा जस्तै यहाँका पनि समस्याहरू उस्तै छन्, जस्तै विद्यार्थी सङ्ख्याहरू कमी हुनु, गार्जेनहरूको इन्ट्रेस्ट एकदमै कमी हुनु, अनि त्यहाँदेखिलाई विद्यालयले विविध खालका चाहिँ अन्य गतिविधिहरू सञ्चालन गर्न नसक्नु र एकदमै न्यून आय भएका गार्जेनहरू हुने भएकोले ती विद्यार्थीहरूलाई चाहिँ यता पठन पाठनमा, रेगुलर पठन पाठनमा अन्य विद्यार्थीहरू जस्तो मोटिभेट गरेर लगाउन नसक्नु, यस्ता केही समस्याहरू हामीसँग छन् र हामी ती प्रत्येक समस्याहरूलाई चाहिँ चिर्दै अगाडि बढिरहेका छौँ सर।
अब पछिल्लोपल्ट अभिभावकहरूको चासो सरोकार कस्तो पाउनु भएको छ हजुरले?
अब हामीले पछिल्लो समय यो नयाँ व्यवस्थापन समितिले एउटा इङ्ग्लिस मिडियमको क्लासहरूलाई अगाडि बढाउने एउटा नयाँ कन्सेप्ट ल्यायो। तत्पश्चात चाहिँ अभिभावकहरूको सकारात्मक सोचमा वृद्धि भएको छ र यो विद्यालयले पनि केही गर्न सक्ने रहेछ, यहाँ पनि पढाइ हुँदो रहेछ भन्ने मानसिकता बढेको छ र इङ्ग्लिस मिडियमका क्लासहरू अहिले हामी एकदमै सफलतापूर्वक अगाडि बढाइरहेका छौँ।
सर, अनि यसमा हाम्रो नगर शिक्षाको तपाईँहरूलाई सहकार्य कोअपरेसन कस्तो के छ?
नगर शिक्षाले हामीलाई बेला बखत मोनिटरिङ गर्ने गरेको छ अनि अब अन्य विद्यालयहरूलाई दिए जस्तै हामीलाई पनि सामान्य आर्थिक सहयोगहरू विभिन्न शीर्षकमा दिने गर्दछ, तर त्यो पर्याप्त छैन, एकदमै पर्याप्त छैन। हामीलाई चाहिँ नगरबाट ठुलो अपेक्षा छ, तर बहुत सानो मात्रै सहयोग भइरहेको छ।
अनि सर, अलिकति तपाईँ त यो क्षेत्रमा अलिकति केही विशेष दखल राख्ने व्यक्तित्व हुनुहुन्छ, तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको पनि यस क्षेत्रका अनुभवहरू सँगालेर आइसक्नु भएको छ। हाम्रो नेपालीको सोसाइटीको कन्टेन्टमा चाहिँ यो पछिल्लो दिनमा सामुदायिक विद्यालयप्रति अभिभावकहरूको विश्वास, शिक्षाप्रतिको विश्वास टुट्नुमा तपाईँको आफ्नो बुझाइ के हो?
यसका थुप्रैवटा कारणहरू छन् कवि सर, हामीले हेर्नुपर्ने हुन्छ। जस्तै समाजमा न्यून आय भएका र कम आइडेन्टिटी, आफ्नो चाहिँ पहिचान कम्ती भएका व्यक्तिका छोराछोरीहरू हाम्रो विद्यालयमा पढ्दछन्। ती अभिभावकहरूलाई चाहिँ उनीहरूको आफ्नो दैनिक व्यवस्थापन गर्न, दैनिक हातमुख जोड्नै समस्या भइरहेको बेलामा उनीहरूले पर्याप्त ध्यान दिएर आफ्नो विद्यार्थीको, आफ्नो छोराछोरीको पढाइमा धेरै फोकस गर्न सक्दैनन्। त्यसो भएपछि उनीहरूको इन्ट्रेस्ट कम छ र हाम्रो विद्यालयमा चाहिँ विद्यार्थीहरूको पास रेट अथवा मोटिभेसनको रेट एकदमै कम्ती छ। यो एउटा कारण छ भने अन्य थुप्रै योसँग जोडिएका अन्य कारणहरू छन्। हाम्रो चाहिँ शैक्षिक सिकाइ क्रियाकलापमा पनि केही डिफेक्ट देख्छु मैले, जो मैले नै वर्षौँदेखि प्रयोग गरी आइरहेको छु। त्यो पेडागोजी, त्यो तरिका चाहिँ ठिक छैन, त्यसलाई परिवर्तन गर्नुपर्छ। तर त्यो परिवर्तन गर्न एक्लो प्रयासले हुँदैन र यसलाई चाहिँ स्ट्रक्चरल चेन्जहरू ल्याउनको लागि जरुरी छ। हाम्रा जो कतिवटा सिस्टेमिक इस्युहरू छन् तिनीहरूलाई परिवर्तन गर्न जरुरी छ। तर यो परिवर्तन एकजना व्यक्तिले मात्रै सम्भव छैन, सम्भवतः यसको लागि अलि ठुलो गृह कार्य चाहिन्छ सर।
अथवा सामूहिक रूपमा सहकार्य भयो भने सब परिवर्तन हुनसक्छ।
हो हो हो, तपाईँ जस्ता युवाहरू अथवा चाहिँ शिक्षासेवी व्यक्तिहरूलाई विद्यालयको झन्डा वरिपरि गोलबन्द गर्न सकियो भने मेरो विचारमा चाहिँ केही परिवर्तनको आभास केही समयभित्रैमा दिन सकिन्छ शिक्षा क्षेत्रमा।
हवस् हजुर, केही कुरा राखिदिनु भयो, यहाँहरूलाई धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद कवि सर।